तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र हामी न्यू बिलिभर्स फेलोसिपभित्र छौँ अनि हामीले पाल्तु पापहरूलाई हेरिरहेका छौँ र यो हाम्रो लामो अध्ययन भइरहेको छ। किन लामो भएको भन्दाखेरि चाहिँ किनभने परमेश्वरले चाहिँ हामीलाई सम्पूर्ण रूपमा सफा गर्न चाहनुहुन्छ। अनि जसै समय बित्दै जाँदैछ परमेश्वरको वचनले हामीलाई के भनेको छ भन्दाखेरि प्रकाश 22 को 14 पदले हामीलाई यसरी भन्छ कि थुमाको ढोका बाहिर आफ्नो वस्त्र धुनेहरू चाहिँ धन्यको हो भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ है। जीवनको वृक्ष पाउन र सहरको ढोकाहरूभित्र पस्न पाऊ भने आफ्नो वस्त्र धुनेहरू चाहिँ धन्यको हो। सो त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई परमेश्वरको वचनबाट सिकिरहेका छौँ, यो कुरालाई हामीले बुझिरहेका छौँ र आज पनि हामी त्यही कुराहरूलाई जारी राख्छौँ। र हामीले इजिकेलको किताब 8 अध्यायको 10 पदलाई हामीले हेऱ्यौँ। अस्ति तीनवटा कुरामा हामीले दुईवटा हेरिसकेका छौँ। एउटा चाहिँ घिस्रने कुराहरू, त्यहाँदेखि एउटा चाहिँ घिनलाग्दो जन्तु, अनि आज चाहिँ हामी तेस्रो हेर्न गइरहेका छौँ, इजरायलको घरानाको मूर्ति भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। त यो कुराहरूलाई आज हामी परमेश्वरको वचनबाट सिक्न गइरहेका छौँ। र अस्ति हामीले घर देवताको बारेमा पनि सिक्यौँ, कसरी त्यो घर देवतालाई राहेलले लिएर आउँदाखेरि कसरी त्यसले throughout the generation follow गर्यो भनिकन आज चाहिँ एउटा मूर्तिको कुरालाई हामी हेर्न गइरहेका छौँ। र तपाईँहरू सबैजनाले मसँग इजिकेलको किताब 8 अध्यायको 10 पदलाई खोल्नुहोस् अनि म सँगसँगै तपाईँहरूले पनि यो वचनलाई हेर्नुहोस् अनि हामी हेरिकन परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। इजिकेलको किताब 8 अध्यायको 10 पद। ओके, तपाईँले पाउनुभयो भने म पनि खोल्दैछु, म खोलिहाल्नु पर्यो। ओके, तपाईँले खोल्नुभयो भने आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको भलोपनको लागि, तपाईँको करुणा अनि कृपाको लागि। प्रभु, आज जसै हामी तपाईँको वचनबाट सिक्छौँ, प्रिय पवित्र आत्मा तपाईँ बोल्नु भएको हामी सुन्न पाऊँ अनि तपाईँको वचनले हामीलाई के भन्दै हुनुहुन्छ हामी त्यो कुरालाई सिकिकन प्रभु हामी तपाईँको महिमा गर्न सकौँ। प्रभु, मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्, सुन्नेको कानहरूलाई थुमाको रगतले धोइदिनुहोस्। साँच्चै नै तपाईँले हामीलाई धुन चाहिराख्नु भएको छ, तपाईँले हामीलाई सफा गर्न चाहिराख्नु भएको छ। अनि प्रभु, तपाईँले हामीलाई त्यहाँबाट निस्केर आऊ, अलग हौ, भिडबाट निस्केर आऊ, तिमी चाहिँ अलग हौ पनि भन्नुभएको छ प्रभु। अनि यस कारणले गर्दाखेरि हामीले यो शिक्षाहरूलाई सिकिरहेका छौँ, किनभने प्रभु पुजारीले चाहिँ त्यही कुरा सिकाउनु भनिकन तपाईँको वचनले हामीलाई सिकाएको छ। धन्यवाद पवित्र आत्मा, यो समयलाई हामी यति बेला तपाईँको हातमा राख्छौँ। आजको यो प्रभु शिक्षालाई हामी सिक्दै गर्दाखेरि तपाईँको वचनमा हामी रहन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो इजिकेलको किताब 8 अध्यायको 10 पदलाई पढ्दै गर्दाखेरि हामीले एउटा कुरालाई देखिरहेका छौँ। यहाँ यसो भनेर लेखेको छ, यसैले म भित्र पसेँ र मैले हेरेँ र चारैतिर भित्तामा सब किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलको घरानाको जम्मै मूर्तिहरूको चित्रहरू त्यहाँ बनाएको मैले देखेँ भनिकन भनेको छ। सो अस्ति हामीले यो कुरामा इफिसीको किताब 2 अध्यायबाट हामीले हेर्दै थियौँ कि कसरी हामी जब पापमा मरेका थियौँ त्यति बेला चाहिँ एउटा अनाज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार हामी हिँड्थ्यौँ अनि त्यो आत्माले हाम्रो जीवनमा पनि काम गरिरहेको थियो। तर जब हामी प्रभुमा आउँछौँ तब हामीले त्यो कुराहरूलाई छोड्नुपर्ने हुन्छ। हामीले त्यो कुराहरूसँग त्यो कुराबाट अलग निस्केर आउनुपर्ने हुन्छ। तर यदि हामी त्यही कुराहरूमै मिसिएर जीवनमा बसिरहन्छौँ भने चाहिँ त्यसले के हुन्छ भन्दाखेरि चाहिँ त्यसले हाम्रो जीवनमा फेरि त्यसले हाम्रो जीवनमा एउटा फुट होल्ड पाउँछ अनि हामी विभिन्न किसिमको मूर्तिहरू खडा गर्ने मानिसहरू बनिँदै जान्छौँ। सो यहाँ हामीले अस्ति हेर्दै थियौँ, यो नक्सालाई देखाउनु पर्यो र आज म तपाईँलाई हामीले कहिले पनि नहेरेको खण्डलाई दुई तिनवटा कुरालाई जोडिकन हेर्न गइरहेको छ, हेरिरहेको तर हामीले टुक्रा टुक्रा हेरिरहेका थियौँ। तर त्यो कुरालाई चाहिँ कसरी एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा पछ्याएर जान्छ भन्ने कुरालाई हामी हेर्न गइरहेको छौँ। सो अस्ति हामीले हेर्दै गरेको कुरा चाहिँ स्लाइड चाहिँ यस्तो थियो है। सो यो नक्सालाई हामीले निकै लामो भयो हेरेको, तर यो हाम्रो लागि राम्रो छ, हामी बुझ्दैछौँ यसबाट। सो यो नक्सालाई हेर्दै गर्दाखेरि यो नक्साभित्र तिनवटा कुरालाई तपाईँले देख्नुहुन्छ। यो नक्साभित्र तिनवटा कुरा चाहिँ के के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ घस्रने जन्तुहरू छ है, एउटा चाहिँ घस्रने जन्तु छ, त्यहाँदेखि अर्को चाहिँ घिनलाग्दो पशुहरू छ। सो यो घस्रने जन्तुहरूलाई तपाईँले यहाँ देखिराख्नु भएको छ। त्यसको बादमा तपाईँले घिनलाग्दो पशुहरू है, डरलाग्दो डरलाग्दो पशुहरू तपाईँले देखिराख्नु भएको छ। त्यहाँदेखि तेस्रो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तेस्रो चाहिँ इजरायलको घरानाको मूर्तिहरू थियो भनेको छ है, मूर्तिहरू राखेको थियो त्यो। जब उसले त्यहाँ भित्र देख्न थाल्यो, उसले यो कुरालाई देख्न थाल्यो। सो उसले देखेको पहिला घस्रने जन्तुहरू, त्यहाँदेखि घिनलाग्दो पशुहरू है, त्यहाँदेखि चाहिँ यो मूर्तिहरू। सो यो मूर्तिहरू चाहिँ कहाँबाट आयो, यसको इतिहास के हो भन्ने कुरालाई हामी आज हेर्दै जान्छौँ। सो यो हेर्नको लागि यसको एन्ट्री पोइन्ट यो कसरी आउँछ, यसले कसरी काम गर्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु है। त त्यस कारणले गर्दाखेरि तपाईँले मसँग यति बेला पहिलो राजा 11 अध्यायलाई खोल्नुहोस्। पहिलो राजा 11 अध्यायको 26 पदमा म तपाईँहरूलाई लान चाहन्छु। सो पहिलो राजा 11 अध्यायको 26मा जानुभन्दा पहिला खोल्दै गर्नुहोस्, यो पढ्न चाहन्छु, तर त्यो पढ्नुभन्दा अगाडि यो पढिसकेर यसको इतिहास तपाईँलाई बताउन चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, 26लाई हेर्नु भने कतिवटा बाइबलमा शीर्षक पनि छ यसको, कतिवटा बाइबलमा छैन शीर्षक। यो एनबिएसमा हो भने चाहिँ एउटा शीर्षक छ, यरोबाम सोलोमनको विरोधी भएको। सो यो एउटा विरोधी भएको कहाँबाट सुरु भयो यो कुराहरूलाई हेर्न गइरहेको छौँ। सो सोलोमन राजा, जब तपाईँले बाइबलको इतिहासलाई हेर्नुहुन्छ, यो राजाहरूको इतिहासलाई हेर्दै गर्दाखेरि यो मैले अस्ति नै बर्निङ बुसमा पनि नानीहरूलाई पनि देखाउँदै थिएँ, तपाईँहरूलाई पनि थुप्रोपल्ट देखाएको, फेरि एकपल्ट देखाउँछु सो that हामीले इतिहास बुझ्नु जरुरी छ। सो तपाईँले हेर्नु भने इजरायल एउटा United Kingdom of Israel थियो, एउटा संयुक्त राष्ट्र, इजरायलको एउटा संयुक्त राष्ट्र थियो। अनि त्यो राष्ट्रमा चाहिँ 12वटा कुल थियो। अनि त्यो 12वटा कुलको आफ्नो आफ्नो ठाउँहरू थियो। सो आफ्नो आफ्नो कुल अनुसारको आफ्नो ठाउँ या उनीहरूको जग्गा या जमिन, त्यसरी उनीहरूको समय र सिमाना उनीहरूले चिन्थ्यो। तर पहिलो राजा चाहिँ साउल थियो। हामी सबैलाई थाहा छ, साउलको इतिहास हामीलाई थाहा छ, हामीले पढ्यौँ। अनि त्यसको बादमा साउल राजाको बादमा चाहिँ राजा दाउद आयो। राजा दाउद आयो। अनि दाउद राजाको एज चाहिँ एउटा गोल्डन एज थियो। इजरायलको इतिहासमा एउटा स्वर्ण युग थियो। किन स्वर्ण युग थियो भन्दाखेरि चाहिँ, किनभने अहिलेसम्म इजरायलीहरूले जबदेखि इजरायल देशलाई, कनान देशलाई या दुध र मह बग्ने देशलाई उनीहरूले अधिकार गरेको थियो, आफ्नो सबै शत्रु हराइसकेको थिएन। तर दाउद राजा चाहिँ त्यो राजा थियो जसले चाहिँ इजरायलको अन्तिम शत्रु यबुसीहरूलाई हरायो। अनि त्यहाँदेखि दाउदको सहरलाई चाहिँ यरुसलेमको सहर भनेर चिनिन्थ्यो। त्योभन्दा अगाडि चाहिँ यरुसलेम चाहिँ कसको थियो भन्दाखेरि चाहिँ यबुसहरूको थियो है, यबुसीहरूको थियो। सो त्यसले गर्दाखेरि चाहिँ त्यो यबुसी भनेको चाहिँ ट्राम्पल गर्नु, दबाउनु, तर त्यो चाहिँ उसले दोहोरो शान्तिको ठाउँ बनाए। अनि त्यसले गर्दाखेरि उसको शासनलाई चाहिँ एउटा गोल्डन एज पनि भनेकन एउटा स्वर्ण युग इजरायलको इतिहासमा है, त्यो जस्तो शासन कहिले पनि भएन। त्यसको बादमा उसको छोरा सोलोमन आयो।
सो सोलोमन राजा यति साह्रो ज्ञानी थियो, यति साह्रो शक्तिशाली थियो, उसले कुनै पनि युद्ध गर्नु परेन। अनि उसको समयमा सबै युद्धहरू सकिसकेको थियो। अनि खासमा सोलोमन भन्ने नाम पनि कहाँबाट आएको भन्दाखेरि त्यो पनि सलोमबाट नै आएको है, जसको मतलब चाहिँ पिस, शान्ति भनेको है। सो त्यसले गर्दाखेरि त्यो नामसँग एउटा प्रोफेटिक टाइमलाइन पनि जोडेको थियो। साँच्चै नै एक किसिमको शान्ति थियो, कुनै युद्धै हुनु परेन उसको राज्यकालमा। तर के भयो भन्दाखेरि चाहिँ युद्ध नभएको कारणले गर्दा सबै कुरा राम्रो बाउले अगाडि बढाइराखिदिएको कारणले गर्दाखेरि चाहिँ उसको लागि सबै कुरा सजिलो थियो। तर यो हामी जब पहिलो राजा 11 अध्यायमा आउँछौँ, त्यहाँ हामी के भेटाउँछौँ भने उसको चाहिँ थुप्रो पत्नीहरू थियो। उसको थुप्रो पत्नीहरू भएको कारणले गर्दाखेरि सोलोमन राजाले चाहिँ उसको जीवनको अन्तिम समयमा वृद्ध हुँदाखेरि चाहिँ बाइबलले के भनेको छ भने 11:4 पदमा, पहिलो राजा 11:4 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदियो। अचम्मको कुरा, जुन चाहिँ मान्छेले चाहिँ आफ्नै आँखाले परमेश्वरको दर्शन देखेको थियो, परमेश्वरले आफै भिजिट गर्नुभएको थियो, उसलाई सपना दर्शनमा देखेको थियो उसले प्रभुलाई, अनि उसले बनाएको वेदीमा प्रार्थना गर्दाखेरि आगो झरेको थियो। सो हामी बाइबलमा थुप्रोजना मान्छेले बनाएको वेदीमा आगो झरेको देख्छौँ हामी है, स्टार्टिङ फ्रम हाबिलदेखि नै उनीहरूको वेदीहरूमा आगो झरेको देख्छौँ। अनि इभन सोलोमन राजाले पनि दोस्रो इतिहासमा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि राजामा पनि यसको हामी भेटाउँछौँ, उसले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ स्वर्गबाट आगो झऱ्यो भनेको छ। तर त्यस्तो माइटी म्यान अफ गड के भयो भन्दाखेरि चाहिँ उसको जीवनमा उसले थुप्रो विवाह गर्यो। अनि अब त्यो विवाहको कुरालाई हेऱ्यो भने है, त्यो एउटा सिड ऊभित्र भएको एउटा व्यभिचारको सिड जो अगाडिको जेनेरेसनबाट आएको थियो। अनि आज हामी जुन चाहिँ प्रकाशमा जिउँदैछौँ, यो समय चाहिँ किन शक्तिशाली छ भन्दाखेरि चाहिँ हामी चाहिँ सबै कुराहरू देखिकन हामी अगाडिको पुस्ताको श्रापसँग हामी सफर गर्नु पर्दैन है, हामीले त्यो कुरालाई डिल गर्न सक्छौँ। प्रभुले हामीलाई सिकाउनु भयो मत्तीको किताब 5 अध्यायको 25 पदमा, तिमी बाटोमा जाँदा नै वादीले तिमीलाई कुन कुरामा दोष लाउँदैछ त्यो दोषलाई तिमीले के गर, सेटल गरिहाल भनिकन हामीलाई बताएको छ। सो म चाहिँ अब पापको ऋणी हुनु पर्दैन, किनभने प्रभु येशू ख्रीष्टले सबै कुराको दाम तिर्नु भएको छ। तर उहाँले तिर्नु भएको मूल्यलाई चाहिँ मैले है त्यसलाई चाहिँ सेटल गर्न, त्यो मूल्य अनुसार मेरो पापको जुन दाम उहाँले तिर्नु भएको छ त्यसलाई मैले चुक्ता गर्नु चाहिँ आवश्यक छ। त्यो चुक्ता गर्नु आवश्यक भएको कारणले गर्दाखेरि सो जबसम्म म त्यसलाई चुक्ता गर्दिनँ है, त्यसले चाहिँ मलाई पछ्याइरहेको हुन्छ। सो एनिवेज, सोलोमन राजाको लाइफमा पनि त्यो व्यभिचारको सिड कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो दाउदबाट आएको थियो। अनि दाउदकोमा कहाँबाट आयो भन्दाखेरि उसको ग्रेट ग्रान्ड मदरबाट आएको थियो। सो इतिहास त्यस्तो हुन्छ। अनि त्यो इतिहासलाई हामीले बुझेनौँ भने चाहिँ हामी एक्लै सफर गरिरहन्छौँ, अनि बरुभन्दा हामी मूर्तिहरू राखिरहन्छौँ जीवनमा, हामी सुधारपट्टि चाहिँ जाँदैनौँ। तर त्यही सोलोमन राजालाई परमेश्वरको वचनमा परमेश्वरले लेख्न लाउनु भएको थियो, सुधार चाहिँ जीवनको मार्ग हो भनिकन। तर त्यो जीवनको मार्गलाई समहाउ ऊ आफैले मिस गरी पठायो, या त अब उसको त्यो जुन चाहिँ व्यभिचार पापको सुखलाई उसले इन्जोय गर्दै गर्दाखेरि चाहिँ एक दिन यस्तो ठाउँमा पुग्यो, केही पनि हुँदैन, केही पनि हुँदैन, लास्ट एकपल्ट भइहाल्छ, अब अर्को पालि पक्का गर्दिनँ भन्दा भन्दा ऊ वृद्ध भइसकेको थियो है। अनि के भयो, यहाँ वचनले के भन्दैछ, सोलोमन वृद्ध हुँदा तिनको पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए है। ऊ वृद्ध हुँदाखेरि सो भइहाल्छ, भोलि पर्सि it's all right, केही छैन, परमेश्वरले बुझ्नुहुन्छ भन्दा भन्दा है हाम्रो मन पापको छलले कति बेला कठोर भइसकेको हुन्छ। अन्त त बाइबलले हामीलाई हिब्रू 3:13 पदमा के भनेको छ, आजभन्दा बढी अर्को दिन झन् बेसी अर्थी देऊ एका दुस्रालाई, होइन भने चाहिँ मानिसहरूको मन पापको छलले गर्दा के हुन्छ, कठोर हुन्छ। सो त्यसले गर्दाखेरि हाम्रो काम हो है, हामीले सिकाउनुपर्छ। पापको छलले चाहिँ मन कठोर हुन्छ, अनि मन कठोर भएपछि चाहिँ एक दिन के हुन्छ भने त्यो मान्छे फेरि संसारमा फर्केर जान्छ है। थुप्रोजना गुप्त विश्वासीहरू हुन्छ प्रभुको, तर उनीहरूले जीवनको प्रभुसँग हिँड्ने है, संसारदेखि अलग हुने पक्का निर्णय नलिएको कारणले गर्दाखेरि एक दिन के हुन्छ, समय बित्दै जाँदाखेरि चाहिँ जब मान्छेको उमेर ढल्किन्छ त्यहाँदेखि चाहिँ उसले गिभ अप गर्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि हामी समय हुँदा नै हामी आफैलाई परमेश्वरको वचनअनुसार अलग गर्न आवश्यक छ। हो, तपाईँको परिस्थिति छ, तपाईँको गाह्रो छ, तर तपाईँले आफैलाई अलग गर्नुहोस्, तपाईँको स्ट्यान्डलाई सही बनाउनुहोस्। अनि त्यो स्ट्यान्डलाई जब सही बनाउनुहुन्छ तपाईँले जित्नुहुन्छ त्यो ठाउँमा है। सो यहाँ सोलोमन वृद्ध हुँदा चाहिँ उनको पत्नीहरूले तिनको मन अरू देवतातर्फ फर्काइदिए र तिनको आफ्नो पिता दाउद चाहिँ सम्पूर्ण रीतिले परमप्रभु परमेश्वरको भक्त भएन। तिनी सिदोनी अस्तारोतको देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलेकको पछि लागे। र यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्नो पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेन। सो अब के भयो, त्यो हुँदाखेरि परमेश्वर उसँग रिसाउनु भयो। अनि रिसाउनु हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सोलोमनको विरोधीहरू खडा हुन थाल्यो। अब दुई किसिमको विरोध छ, एउटा चाहिँ धार्मिकताको, सत्यताको लागि, पवित्रताको लागि है। त्यो विरोध जब हाम्रो जीवनमा आउँछ परमेश्वर हाम्रो ढाल हुनुहुन्छ। यूहन्नाको किताब 16 अध्यायले भनेको छ, जब तिमीहरूलाई विरोध गर्छ, तिम्रो निन्दा गर्छ, त्यो तिमीलाई भनेको होइन, त्यो तिमीलाई भनेको होइन, त्यो चाहिँ मलाई भनेको हो भन्नुभएको छ। सो त्यो विरोध आउँदै गर्दाखेरि चाहिँ हामी डराउनु हुँदैन, त्यो विरोधसँग चाहिँ हामी डराउनु हुँदैन। हिजो हामी मेरो अर्को पास्टर साथीसँग बात मार्दै थिएँ है, कोही कोही बेला हामी डराउँछौँ त्यस्तो कुराहरूसँग। बाइबलले चाहिँ हामीलाई भजन सङ्ग्रह 133 है समाजका दाजुभाइहरू एकसाथ मिलेर बस्नु भनेको छ भने दोस्रो कोरिन्थी 6 अध्यायमा चाहिँ फेरि तिनीहरूको बिचबाट निस्केर आऊ पनि भनेको छ। सो कति बेला एकसाथ बस्नु र कति बेला निस्केर आउनु, त्यसको चाहिँ परमेश्वरले हामीलाई क्लियर लाइन दिनुभएको छ। सो मूर्तिसँग चाहिँ हाम्रो केही सम्बन्ध छैन। एकता भन्दैमा हामी मूर्तिसँग सम्बन्ध राख्दैनौँ। So there is a line, त्यहाँ जहिले पनि हामीले लाइनलाई ड्र गर्नु सिक्नुपर्छ है। तिनीहरूको बिचबाट कहिले निस्किनु, कति बेला चाहिँ एक हुनु है, त्यो चाहिँ हामीलाई सिकाएको छ है। सो त्यसले गर्दाखेरि तपाईँले एक पाखे कहिले पनि परमेश्वरको वचनको चाहिँ एउटा गवाई हुँदैन, दुईवटा गवाई या तिनवटा गवाई हुन्छ। र त्यसो गर्दाखेरि चाहिँ हामी वचनलाई क्लियरली बुझ्छौँ हाम्रो जीवनको निर्णयहरू। सो संसारमा तपाईँ हुनुहुन्छ आज है, अब एकतामा बस्नु प्रभुले भन्नुभएको छ भन्दै तपाईँ त्यो एकतामा बस्नुभयो, मूर्तिसँग एक हुने कोसिस गर्नुभयो भने चाहिँ त्यो चाहिँ डेन्जरस हो। मूर्तिबाट चाहिँ निस्केर आऊ भनेको छ। सो जब निस्केन सोलोमन राजा, परमेश्वर के गर्नुभयो? परमेश्वरले उसलाई शत्रुको हातमा सुम्पिन करै लाग्यो परमेश्वरलाई, किनभने परमेश्वरले भन्नुभएको छ तिमीहरूले मेरो विधिलाई मानेनौ, मेरो आज्ञालाई पालन गरेनौ भने चाहिँ है तिमीहरू शिर होइन पुच्छर हुन्छौ। सो त्यस कारणले गर्दाखेरि कतिजनाले आज पुच्छर जस्तै जिन्दगी जिउँदै हुनुहुन्छ भने तपाईँले एकताको परिभाषा नबुझेर पनि हुनसक्छ है। सो त्यसले गर्दाखेरि चाहिँ एकताको परिभाषालाई तपाईँले क्लियरली बुझ्नुहोस्। सो के भयो, सोलोमन राजाको थुप्रो विरोधीहरू उठ्यो। यो विरोधी चाहिँ कसले गर्दाखेरि उठेको थियो भन्दाखेरि चाहिँ उसले परमेश्वरको वचनलाई आज्ञा पालन नगरेर। सो दुई किसिमको विरोध छ, एउटा आज्ञा पालन गर्दाखेरिको विरोध छ, अर्को चाहिँ आज्ञा पालन नगर्दाखेरिको विरोध छ। सो आज्ञा पालन गर्दाखेरि पाउने विरोध चाहिँ मलाई गरेको होइन, कसलाई गरेको हो? परमेश्वरलाई गरेको हो। तर आज्ञा पालन नगर्दाखेरि पाउने विरोध चाहिँ परमेश्वरलाई गरेको होइन, त्यो चाहिँ मलाई गरेको हो। सो त्यो चाहिँ हामीले एकदमै सफासँगले बुझ्नुपर्छ। सो सोलोमन राजाको थुप्रो विरोधीहरू उठ्न थाले है। यहाँ 14 पदमा हेऱ्यो भने एदोमको राजकीय घरानाको एदोमी हददलाई सोलोमनको विरुद्धमा खडा गर्नुभयो। सो यो एउटा एदोमी उठ्न थाल्यो है। अनि त्यहाँदेखि त्यसको बादमा हामी 26 पदमा हेऱ्यो भने नाबातको छोरा यरोबाम पनि उसको विरुद्धमा उठेको छ, उसको विरुद्धमा उठेको छ। पहिला चाहिँ त्यही एउटै दलमा काम गर्दै थियो, तर के भयो भन्दाखेरि चाहिँ बादमा त्यही मान्छे नै अब सोलोमन राजाको विरुद्धमा परमेश्वरले उठ्न दिनुभयो। किनभने मान्छे परमेश्वरको चाहिँ ठट्टा हुँदैन। तिमीले जे रोप्छौ त्यसको के हुन्छ? कटनी हुन्छ। तिमीले परमेश्वरको विरुद्धमा काम गर्छौ भने चाहिँ त्यो तिमीले गरेको काम चाहिँ एउटा बिउ हो, अनि एक दिन त्यही काम नै तिम्रो विरुद्धमा उठ्छ, त्यही काम उठ्छ। तर अब मैले आज त्यो यो बताउनु खोजेको होइन, तर यो चाहिँ अब मैले नभनिकन एकैचोटि तपाईँलाई मैले यरोबामको कथा मात्रै भन्यो भने चाहिँ, घटना मात्रै भन्यो भने चाहिँ तपाईँले बुझ्नुहुन्न भनेर चाहिँ मैले अलिकति बताइदिएको। सो यो नक्सामा हेर्नुहोस् के भयो भन्दाखेरि चाहिँ अब यरोबाम त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ सोलोमन राजाको छोरा रहबामको समयमा चाहिँ, सोलोमन राजाको छोरा रहबामको समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जब सोलोमन राजा मर्यो त्यहाँदेखि उसको छोरा रेहोबाम राजा भयो। त्यहाँदेखि चाहिँ नेसन अफ इजरायल के भयो भन्दाखेरि डिभाइड भयो। यहाँ तपाईँले रेहोबाम देख्नुहुँदैछ। रेहोबामको समयमा nation of Israel divided kingdom भयो। सो के भयो, किङडम अफ इजरायल चाहिँ दुईवटा, युनाइटेड किङडम अफ इजरायल चाहिँ दुईवटा भागमा विभाजित भयो। एउटा चाहिँ के भन्यो, एउटा चाहिँ इजरायल भन्यो, अर्को चाहिँ यहुदा। सो तपाईँले बाइबलमा पढ्दाखेरि इजरायलको घराना र यहुदाको घराना भनेको पाउनुहुन्छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा विभाजित राज्य छ। सो तपाईँले इतिहास पढ्नु हुँदाखेरि, राजालाई पढ्नु हुँदाखेरि तपाईँले यो कुरा भेटाउनुहुन्छ। के भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ है, यरोबामको समयमा है, जब यरोबामको समयमा जब रेहोबाम यहुदाको राजा थियो है, त्यति बेला यस्तो घटना घट्यो भनेर भनेको छ है। जस्तो नादाबको समयमा जब अबिजा अथवा आशा यहुदाको राजा थियो त्यति बेला यो घटना घट्यो भनेको छ है। किन त्यसरी भन्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यति बेला कुन चाहिँ किङडममा को थियो भनेकन। सो जहिले पनि मूर्ति आएपछि चाहिँ हाम्रो जीवनमा विभाजन आउँछ है। त्यो चाहिँ अब हामीले बुझ्नुपर्छ। किन चाहिँ इजिकियलले 8 अध्यायको 10 पदमा त्यो देख्यो भन्दाखेरि चाहिँ नि, सो मूर्तिले चाहिँ जहिले पनि एउटा विभाजन लिएर आउँछ। सो सोलोमन राजाले जब त्यो मूर्तिहरूलाई खडा गर्नु थाल्यो, त्यहाँदेखि एउटा के भन्नु, एउटा डरलाग्दो कालो इतिहास सुरु भयो, एउटा कालो चक्र सुरु भयो उनीहरूको जीवनमा। अनि त्यो चाहिँ अन्धकारको एउटा के भन्नु, एउटा डरलाग्दो कार्य उनीहरूको जीवनमा अब सुरु भइरहेको थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब माथि इजरायलको राज्यमा चाहिँ यरोबाम राजा भयो। अब कसरी राजा भयो, अब त्यसको डल्लै कथा म भन्दिनँ, थुप्रो कुराहरू छ। सो यरोबाम, अब यरोबामको बारेमा तपाईँलाई भन्दैछु मैले है। सो यरोबाम चाहिँ को थिएछ त, who was this man, को थियो भन्दाखेरि उसको इतिहास बाइबलले हामीलाई बताएको छ। सो ऊ चाहिँ को थिएछ भन्दाखेरि चाहिँ 26 पदमा, पहिलो राजा 11 को 26 पद हेर्नुहोस्। पहिलो राजा 11 को 26 पद। सो यहाँ के भन्दैछ, नाबातको छोरा यरोबाम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनको एकजना अधिकारी जेरेतका एक एफ्राइमी थियो र तिनको आमा सरुवा थियो। सो यहाँ अलिकति हामीले इतिहास भेटाउँदैछौँ। सो यो जुन चाहिँ यो यरोबाम थियो, यरोबाम चाहिँ कुन चाहिँ कुलको थिएछ भन्दाखेरि चाहिँ एफ्राइमको कुलको थियो। त्यसो भने अब इजरायलको घरानाको मूर्तिको कुरालाई हामीले हेर्नुको लागि हामीले त्यो कुललाई बुझ्न जरुरी छ। सो एफ्राइम चाहिँ को थियो भन्दाखेरि चाहिँ एफ्राइम चाहिँ युसुफको छोरा थियो, जो चाहिँ कहाँ जन्मेको थियो भन्दाखेरि मिश्र देशमा जन्मेको थियो। मिश्र देशमा जब युसुफ चाहिँ अधिकारी भएको थियो, त्यति बेला के भएको थियो भन्दाखेरि उसको विवाह चाहिँ त्यति बेलाको राजाले, त्यति बेलाको फारोले चाहिँ कोसँग गरिदिएको थियो भन्दाखेरि फारोले चाहिँ उसको एकजना आसनेत भन्ने एकजना ओनको पुजारीको छोरीसँग विवाह गरेको थियो। सो यो नक्सालाई तपाईँले देखाइदिनुहोस् ल। त्यो चाहिँ हामीले कहाँ भेटाउँछ भन्दाखेरि त्यो चाहिँ हामीले उत्पत्तिको किताब 41 को 45, उत्पत्ति 41 को 45मा हामी यो कुरालाई भेटाउँछौँ। सो फारोले चाहिँ त्यति बेला युसुफको नाम पनि जाफनेत पनेहा राखेको थियो अनि उसलाई चाहिँ आसनेत भन्ने एउटा पत्नी ल्याइदियो, जो चाहिँ पोतिपेराको पुजारी, उसको आसनेतको बाउ आफै नै एउटा पुजारी थियो अनि ऊ चाहिँ ओन भन्ने ठाउँको पुजारीको छोरीसँग विवाह गरिदियो। सो अब यहाँ हेर्नुहोस् है के भयो भन्दाखेरि चाहिँ समथिङ ह्यापन्ड। अब त्यो इतिहासलाई साह्रै हामी कोट्याएर हेर्दैनौँ। अनि युसुफ एउटा राइचियस म्यान थियो, धर्मी मान्छे थियो।
अनि उसलाई राजाले नै अफिसियली विवाह गरिदियो। सो अब त्यो विवाहमा उसको सायद कुनै चोइस पनि थियो कि थिएन थाहा छैन, तर राजाले विवाह गरिदियो। अनि त्यो विवाह उसको भयो। त्यहाँदेखि त्यो विवाहबाट चाहिँ दुईजना सन्तान जन्मियो। तर यहाँ हामीलाई एउटा कुरा बताउँदैछ है, त्यो उसको पत्नीको नाम चाहिँ आसेनेत थियो है। त्यो आसेनेत भनेको चाहिँ त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आसेनेत भनेको चाहिँ सेनेतको है एउटा पुजारिनी, त्यसलाई पुज्ने है, त्यसलाई के भन्नु, त्यसलाई पछ्याउने एउटा स्त्री थियो। किनभने ऊ एउटा पोतिपेरा भन्ने पुजारीको छोरी थियो। सो यो अब मिश्र देशको पुजारीको छोरीसँग चाहिँ उसको विवाह गरिदिएको थियो। सो अब यो इतिहासलाई बुझ्दै जाँदाखेरि चाहिँ के हुन्छ त, यसको इफेक्ट, के यसको प्रभाव के हुन्छ त भन्ने कुरालाई मैले अघि सुरुमै तपाईँलाई भने, आज हामीसँग परमेश्वरको वचन छ, हामीसँग यशैया 1:18 छ, आऊ हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि गाढा राता रङको भए तापनि त्यो चाहिँ हिउँ जस्तो सेतो र ऊन जस्तै सफा बनाइदिन्छु प्रभुले भन्नुभएको छ। अब त्यति बेला त्यो वर्ड है यशैयाको त, अब यशैया त बादको प्रफेट हो है, त्यो वर्ड मिश्र देशमा उसकोमा थिएन पनि। त्यसले गर्दा आज हामीसँग यो वचन छ नि, कम्प्लिट वर्ड, हामीले चाहिँ इज्जत गर्नुपर्छ यो वचनको, किनभने यो वचनले चाहिँ मलाई सम्पूर्ण सत्यता दिन्छ। आमेन। सो यसै 1:18 थिएन नि, सायद भएको भए त युसुफले पक्का डिल गर्थ्यो होला। तर अब यो उसको पत्नीको नाम चाहिँ आसेनेत थियो। आसेनेत भनेको चाहिँ है नेतको त्यो भनेको चाहिँ देवी नेतको सन्तान अथवा देवी नेतलाई सुम्पिएको, नेत भन्ने देवीको समर्पणमा उसको नाम चाहिँ आसेनेत राखेको थियो है। सो यो चाहिँ को थियो त, यो देवी नेत चाहिँ को थियो त भन्दाखेरि चाहिँ अब यसको पनि डल्लै इतिहास छ है। अब यो देवीलाई चाहिँ उनीहरूले मिश्र देशमा पुज्ने गर्थ्यो है। यो मिश्र देशमा पुज्ने गर्थ्यो। अनि मिश्र देशमा पुज्दै गर्दाखेरि चाहिँ यो आसेनेतको चाहिँ के खुबी, के कसरी चिनिन्थ्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा मिश्र देशमा चाहिँ एउटा अति नै शक्तिशाली अनि त्यसलाई सबैभन्दाखेरि सम्मान गरिएको उनीहरूको माइथोलोजीमा है। उनीहरूले जुन चाहिँ माइथोलोजीलाई विश्वास गर्थ्यो, माइथोलोजी भनेको मिथ्या भनेको फिलोसफी भने जस्तै हो, थ्योरी भने जस्तै हो, अरे भनेको। तर उनीहरूले चाहिँ यो देवीलाई पुज्ने गर्थ्यो। अनि उसलाई चाहिँ युद्धको है, शिकारको, अनि त्यहाँदेखि बुझ्ने है, केही कुरालाई बुझ्ने भनिकन पनि चिनिन्थ्यो। यो भन्दै जाँदा अहिले एकछिनतिर तपाईँले थुप्रो कुराहरूलाई बुझ्दै जानुहुन्छ। यो नक्सा पनि देखाइदिनुहोस् ल। सो उसलाई चाहिँ यसरी बुझ्ने भनिकन चिनिन्थ्यो, एउटा बुझ्ने, एउटा बुनाइ गर्ने भनिकन। अब हरेक बुनाइ गर्ने चाहिँ फेरि त्यो चाहिँ आसेनेत भनेको होइन, तर यो देवीको खुबी चाहिँ के थियो भने चाहिँ उसले चाहिँ केही कुरालाई बुन्थ्यो, अनि उसले केही कुराको लबेदा बनाउँथ्यो। अब यसको इतिहास बुझ्दै जानुभयो भने अब तपाईँले अझै कुरा बुझ्दै जानुहुन्छ। सो यहाँ तपाईँले हेर्नुभयो भने यो जुन चाहिँ उसको छोराहरू यहाँ जन्मिएको थियो मिश्र देशमा, मिश्र देशमा चाहिँ उसको छोराहरू दुईजना छोराहरू जन्मिएको थियो, युसुफको दुईजना छोराहरू जन्मिएको थियो। अनि युसुफको दुईजना छोराहरू जन्मिँदै गर्दाखेरि चाहिँ एउटाको नाम चाहिँ अब उत्पत्तिको किताब 41 अध्यायको 50 पददेखि हामी पढौँ। यहाँ अहिले म यरोबाममै आउँदैछु, नसुर्ताउनुहोस्। तर यरोबाम चाहिँ एउटा एफ्राइमी थियो। अनि एफ्राइमको इतिहासलाई हामीले हेर्दैछौँ, हामी रिसर्च गरेको यो चाहिँ, यसलाई चाहिँ त्यतिकै हामी हावा मुक्का हान्नु हुँदैन। परमेश्वरको वचनलाई चाहिँ हामीले खोज्नुपर्छ। खोज तिमीले पाउनेछौ भनेको छ नि त है। सो 41 पाउनुभयो सबैले। सो 41को 50मा गयो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, 41को 50 पददेखि म पढ्न चाहन्छु। अनिकालको वर्ष आउन अघि ओनका पुजारी पोतीपेराकी छोरी आसनेतबाट युसुफका दुईवटा छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ मनसे राखे र तिनले भने, परमेश्वरले मेरो कष्ट र मेरो बुबाको घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। सो अघि जुन चाहिँ यरोबाम थियो, यरोबाम चाहिँ को थियो भन्दाखेरि चाहिँ यरोबाम चाहिँ नाबातका छोरा जो चाहिँ एउटा एफ्राइमी थियो। सो अब तपाईँले बिस्तारै इतिहास बुझ्नुहुन्छ है। सो यो जुन चाहिँ यो नेत भन्ने देवी थियो, त्यो नेत भन्ने देवीले चाहिँ त्यो चाहिँ युद्धको देवी पनि थियो अरे, शासन गर्ने है, त्यसलाई चाहिँ एउटा शासन गर्ने एउटा देवी भनेर पनि चिनिन्थ्यो, त्यसलाई त्यसरी चिनिन्थ्यो। अनि त्यहाँदेखि चाहिँ अर्को चाहिँ त्यसलाई है, त्यसको एउटा खुबी चाहिँ के थियो, त्यसले बुन्थ्यो, त्यसले तानमा केही बुन्थ्यो। सो अब दुईजना छोराहरू छ युसुफको है, ठुलोको नाम के रहेछ? मनसे, त्यहाँदेखि सानोको नाम एफ्राइम। सो अब एफ्राइमको अलिकति इतिहास भने मनसेको इतिहास भन्नु पर्यो। अब मनसेको इतिहास बुझ्नको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ हामी न्यायकर्ताको किताब 8 अध्यायमा जाउँ। अब मनसेको डल्लै इतिहास त होइन, तर मनसेको कुलबाट पनि के भएको छ। अनि तपाईँले उत्पत्तिको न्यायकर्ताको किताब 6 अध्यायलाई पढ्नुभयो भने चाहिँ गिदोन चाहिँ कुन चाहिँ कुलको थियो भन्दाखेरि मनसेको कुलको। थाहा छ तपाईँलाई? हजुर, के भनेको छ? पहिला 6 अध्यायलाई हेरौँ, त्यहाँदेखि 8 अध्यायलाई हेरौँ। दुईवटा अध्यायलाई हेर्छौँ ल हामी, न्यायकर्ताको दुईवटा अध्यायलाई हेर्छौँ। पहिला चाहिँ 6 अध्याय, 6 अध्यायमा 6 अध्यायको 14 पढ्नु पर्यो। यसो भन्ने लेखेको छ। त्यहाँदेखि 8मा पनि लान्छ, मैले अघि पहिला 8 भनेको पहिला 6 भन्नुपर्ने थियो। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा गएर इजरायललाई मिद्यानीहरूको हातदेखि छुट्याउनलाई तँमा भएको बललाई प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ। सो गिदोन कुन चाहिँ गोत्रको थिएछ? मनसे। यरोबाम कुन चाहिँ गोत्रको थिएछ? एफ्राइमको। अब हेर्नुहोस् है, दुईजनाको सम्बन्धलाई बुझाउँदैछु मैले तपाईँलाई आज। मूर्ति कसरी खडा हुन्छ, मूर्ति चाहिँ कसरी खडा हुन्छ, किन चाहिँ हामी प्रभुले तिनीहरूको बिचबाट निस्केर आऊ, अलग हौ, अलग हौ, अशुद्ध कुरा नछुव, अलग हौ किन भनेको भन्दाखेरि नि, हामी थुप्रो ठाउँमा नि जहाँ प्रभुले हामीलाई अलग हुनु भनेर भन्नुभएको छ, हामी अलग हुनु सक्दैनौँ, चाहँदैनौँ। We have so many बहानास है। तर नि हामीलाई के कुराले पछ्याइरहेको हुन्छ त्यो चाहिँ हामीले बुझिरहेको हुँदैनौँ। अब पृथ्वीमा भएको निर्णयहरू चाहिँ हाम्रो हो नि त। परमेश्वरले नै हाम्रो निर्णय परमेश्वरले नै लिनुभयो भने त है, मानिस मानिस नै भएन नि त। परमेश्वरले चाहिँ मानिसलाई बनाउनु हुँदाखेरि भन्नुभयो, मानिसलाई हाम्रो आफ्नै प्रतिरूपमा, हाम्रो आफ्नै स्वरूपमा बनाऊ। सो जब परमेश्वरले हामीलाई आफ्नै प्रतिरूपमा, हाम्रो आफ्नै स्वरूपमा, परमेश्वरको आफ्नै स्वरूपमा बनाउनु भएको छ, परमेश्वरको स्वरूप र प्रतिरूपको सबैभन्दा ग्रेटेस्ट साइन चाहिँ के थियो भने परमेश्वरले चाहिँ निर्णय लिन सक्नुहुन्छ। He can take decisions. So तपाईँको निर्णयलाई जबरजस्ती आएर परमेश्वरले कहिले पनि हस्तक्षेप गर्नुहुन्न, तर परमेश्वरले जीवनको वचन दिनुभएको छ। अनि जब व्यवस्था दिनुभयो, उहाँले भन्नुभयो, हेर म तिमीहरूको अगाडि जीवनको कुरा र मृत्युको कुरालाई राख्छु, तिमीहरूले जीवनलाई रोज र बाँच भन्नुभएको छ। जब व्यवस्था भनिसके नि, व्यवस्थाको किताब 30 अध्यायको 15 पदमा के भनेको छ, म तिम्रो अगाडि दुईवटा कुरा राख्दैछु। परमेश्वरले तैँले चेन्ज गर कि गर, यो कुरा गर कि गर भन्नुहुन्न कहिले पनि। आफ्नो वचन दिनुहुन्छ, है, वचनको ज्योति पठाउनुहुन्छ। अनि त्यो ज्योति चाहिँ बाइबलले भनेको छ यूहन्ना 1:5 अँध्यारोमाथि चम्किन्छ, अन्धकार चाहिँ त्यसमाथि विजय हुन सक्दैन। यदि हामी वचनको ज्योतिभित्र पस्छौँ भने चाहिँ त्यो ज्योतिले चाहिँ हामीलाई ज्योति देखाउँछ। खासमा जसरी आज हामी वचन सिक्दैछौँ, यो वचन सिक्दै गर्दाखेरि हामी एउटा ज्योतिभित्र पस्दैछौँ नि त है। सो मैले तपाईँलाई यहाँसम्म इतिहास भने। सो यरोबाम चाहिँ को थिएछ भन्दाखेरि चाहिँ एफ्राइमी थिएछ र गिदोन चाहिँ मनसेको कुलको थियो। अब गिदोनको लाइफबाट एउटा ग्रेट मिस्टेक के भयो भन्दाखेरि चाहिँ तपाईँले मसँग न्यायकर्ताको किताब 8 अध्यायको 25 पददेखि तपाईँले हेर्नुहोस्। 8 अध्यायको 25 पददेखि, न्यायकर्ताको किताब 8 अध्यायको 25 पददेखि सबैले खोलेर हेर्नुहोस्, नानीहरूले पनि खोलेर हेर के भनेर लेखेको छ। तपाईँहरूले किन पढ्नु जरुरी छ भन्दाखेरि चाहिँ नि बुझेन भने चाहिँ नि अब यो how it is passed down through generations, कति पुस्ता नि सरेर जाने कुराहरू छ यो मूर्तिको कुराहरू। अन्त हामी त्यो कुरालाई नछोड्दाखेरि नि हामी एकदमै अर्कै मान्छे बनिन्छौँ है। सो हामी दासकै स्वभावमा बस्छौँ, we never change. तर सत्यलाई जान्यो भने चाहिँ प्रभुले भन्नुभएको छ तिमीहरूलाई सत्यले स्वतन्त्र तुल्याउँछ। सो यहाँ यसो भनेर लेखेको छ 25 पदमा, तिनीहरूले भने अवश्यै हामी ती तपाईँलाई दिन्छौँ। ओके, त्यहाँदेखि पढ्दाखेरि राम्रो बुझ्दैन रहेछ, 22 पददेखि पढ्नु पर्यो। त्यहाँ यसो भनेर लेखेको छ, इजरायलीहरूले गिदोनलाई भने हामीलाई मिद्यानीहरूबाट बचाउनु भयो, अब तपाईँ हाम्रो शासक हुनुहोस्, तपाईँ, तपाईँको छोरा र तपाईँको नाति। सो जब गिदोनले युद्ध गर्यो के भयो भन्दाखेरि चाहिँ उसले युद्ध जित्यो, उसले युद्ध जितेको छ। अनि उनीहरूले भन्दैछ अब के गर्नुहोस्, तपाईँ चाहिँ हाम्रो शासक बनिनुहोस्, शासक बनिनुहोस्। अनि तर गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले तिमीहरूमा शासन गर्नुहुन्छ। राम्रो कुरा भन्यो उसले। राम्रो कुरा के भन्यो? म तिमीहरूको शासक हुँदिनँ, परमेश्वरले तिमीहरूलाई गर्नुहुन्छ। भेरी गुड है, किनभने परमेश्वरले शासन गर्नु भने कहिले पनि गल्ती हुँदैन, कहिले पनि गल्ती हुँदैन नि त है। तर के भन्दैछ भने चाहिँ, तर त्यो भनिसकेर चाहिँ उसले एउटा फेभर माग्यो, एउटा फेभर माग्यो। अनि उसले के भन्दैछ, अनि तिनले भने म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, तिमीहरू हरेकले आफ्नो लुटको मालबाट एउटा कुण्डल मलाई देऊ। ती शत्रु इस्माइलीहरूको बीचमा सुनको कुण्डल लगाउने चलन थियो। तिनीहरूले भने अवश्य हामी ती तपाईँलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याइयो र हरेकले त्यसमा आफ्नो लुटको मालबाट सुनको एउटा कुण्डल राखिदियो। तिनले मागेका सुनको कुण्डलको ओजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्यानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो। उनीहरूका ऊँटको घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै भएन। ती सुनबाट गिदोनले एउटा एपोद बनायो, एउटा ड्रेस बनाउने। उसकोमा कहाँबाट चाहिँ त्यो आएको थियो अचानक? अघि बालको असेराको मूर्ति लडाउने मान्छेभित्र चाहिँ कहाँ चाहिँ थियो यो कुरा? साइम भन्छ नि, यो त मेरो हबी हो, यो त मेरो लाइकिङ हो, यो त मेरो लाइकिङ हो। अस्ति नै मलाई एकजनाले कसैले एउटा चिन्ह पठाएछ, दाजु यो लाउँदा हुन्छ है, किन भनेर सोधेको, सबैजनाले बिहामा त्यस्तै लगाएर आएको रहेछ। अन्त यो त डिमोनिक हो, यो त लाउनु हुँदैन। त्यही त मलाई पनि त्यस्तै लाग्यो भनेर मेसेज गरेको थिएँ है। कतिपल्ट के हुन्छ याद छ, हामी कतिवटा कुरालाई नि we accept, किन हामी सम्झिन्छौँ ओ this is just style, यो त एउटा क्लिप मात्रै हो, यो त एउटा ब्रोच मात्रै हो, यो त एउटा पेटी मात्रै हो। तर नि त्यसको रुट्सहरू चाहिँ केसँग जोडेको हुन्छ भन्दाखेरि चाहिँ नि त्यसको रुट्सहरू चाहिँ यसरी जोडेको हुन्छ। गिदोनले के बनायो अरे? एपोद। बुन्नु पऱ्यो नि त्यो त। यो नक्सा देखाइदिँदै गर्नुहोस् है काइन्डली। सो उसले के गर्यो भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ उसले एउटा एपोद बनायो। यहाँ भन्दैछ ती सुनबाट गिदोनले एउटा एपोद बनाए र आफ्नो सहर ओप्रामा राखे र सबै इजरायलीहरूले त्यसलाई पूजा गरी आफैलाई वेश्यागमन बनाए र त्यो गिदोन र तिनको घरानालाई फसाउने एउटा फन्दा भयो। सो अघि जितेको लडाइँहरू हेर्नुहोस् है, हामी अहिले अभियान अभियान भन्दै हिँड्दैछौँ, अभियान अभियान, लडाइँ पनि जित्दैछौँ, साँच्चै नै जित्दैछौँ लडाइँ, प्रभुलाई धन्यवाद छ है। यो साधारण कुरा होइन, हारेको शत्रुले गरेको नि हामी होल नाइट प्रेयर है गर्दैछौँ नि, कति शक्तिशाली कुरा हो नि यो, स्वर्गले दिएको नक्साहरू हो नि त, हाम्रो बलले भएको हो होइन, न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा। It is by the spirit of the Lord. So गिदोनले के गर्यो? जित्दैछ, सबै लडाइँ जित्दैछ, सबै लडाइँ जित्दैछ। कुन कुन छाउनी हो, जुनै छाउनी पनि जित्नु थाल्यो, एनी ब्याटल फ्रन्ट है। हामीले देखिरहेको छौँ, हामीले सेवकाई गर्दै गर्दाखेरि थुप्रोजना मान्छे त यो सेवकाईलाई बन्द गर्ने अभियानमा डोर टु डोर है, के भन्नु, क्याम्पेनिङमा लागिरहेको हुन्छ। तर त्यो त शत्रुले पठाएको हो नि त, किनभने प्रभुको काम गर्न नदिने त शैतान नै त हो। त्यो मान्छेहरूसँग हामी रिसाउँदैनौँ पनि, संसारको देवले आँखामा पट्टी लगाएपछि त्यति नै देख्छ। त्यो जाने मान्छेहरू हाम्रो आफ्नै मान्छेहरू हो। सो त्यसले गर्दा हामी उनीहरूसँग अलिकता पनि दुखित छैनौँ, हामीलाई मनमा इख पनि छैन, केही पनि छैन। यति हो, अहिलेसम्म शत्रुले हाम्रो अन्न खाइदिँदै थियो, लुटिदिँदै थियो है, जति अन्न उम्रिने बेलामा खाइदिँदै थियो, त्यो मिदानीलाई हराउनु चाहिँ हाम्रो उद्देश्य हो। अनि हामी त्यो हराउने क्रममा लागि परेको छौँ अनि विजय पनि पाउँदैछौँ। आमेन, विजय पनि पाउँदैछौँ। तर बाहिरको लडाइँ जितेर नै भित्रको कतिवटा स्वभावलाई हामीले नै छोडेनौँ भने चाहिँ नि एक दिन चाहिँ फेरि गिदोनकै ठाउँमा पुग्छ। पावलले के भनेको छ? सबैलाई जित्यो नि, गिदोनले जित्दै गयो। त्यहाँदेखि चाहिँ के भन्यो उसले? उसले माग्यो, 20 किलो जस्तो सुन पाएछ। अनि सुनले चाहिँ उसले के बनायो? एउटा एपोत बनायो, ड्रेस बनायो। अनि त्यो एपोत चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो एपोत चाहिँ इजरायलीहरूको लागि एउटा ठुलो फन्दा भएको छ। यहाँ नक्सा देखाइदिनु पर्यो। त्यो एपोत चाहिँ इजरायलीहरूको लागि फन्दा भयो। किन भन्नुहोस् त, गिदोनको समयको बादमा नि त्यो ट्रेडिसनलाई पुज्न थाल्यो, त्यो परम्पराको मूर्ति बनाइदिन सक्छौँ हामीले है, एउटा यस्तो स्मारक खडा गरिदिन सक्छौँ जुन चाहिँ खडा गरेपछि चाहिँ के हुन्छ, नेक्स्ट पुस्ताले चाहिँ अब उसले त लडाइँ लड्नु परेन नि त, उसले चाहिँ के गर्यो, सजिलोसँगले त्यसलाई पुज्ने हुन्छ। सो यो काम अहिले हामी अभियानमा छौँ नि, यो काम गर्दै गर्दाखेरि चाहिँ किन यति साह्रो बेसी पापको चर्चा गरेको, किन यो सक्रिय पाप, निष्क्रिय पाप है, जातीय पाप, यो सबै कुराको किन चर्चा गरेको भन्दाखेरि चाहिँ सो that त्यसको चाहिँ केही नाम निशान पनि नरहोस्, नाम हामी रहोस् या नरहोस्, तर एक दिन फर्केर अर्को पुस्ताले हेर्नु पर्यो भन्ने चाहिँ उनीहरूले एपोदलाई नपुजोस्, उनीहरूले चाहिँ परमेश्वरलाई पुजोस्। आमेन। र त्यसले गर्दा हामीले काम गर्दै गर्दाखेरि नि कप्टी हुनु हुँदैन है, हामी आरिसे हुनु हुँदैन, हामी सानो चित्तको हुनु हुँदैन, मन दुखाउने हुनु हुँदैन, हामी ठुलो हृदयको भएर गर्नुपर्छ। हामीले कसरी कसरी संलग्न भएर काम गर्नुपर्छ, मेरो भूमिका के छ भन्ने कुरालाई हामी सबैजनाले त्यो भूमिकामा हामी उभिनुपर्छ। यहाँबाट चाहिँ मैले के पाउँछु होइन, गिदोनको प्रब्लम के भने उसले सानो फेभर लियो नि, अनि त्यो फेभर त मान्छेहरूले सजिलैसँगले दिइहाल्यो, किनभने मिदानीलाई हराएको थियो नि। सो हामी फेभर खोज्ने होइन, मैले के पाउँछु होइन, तर मैले चाहिँ के गर्नु सक्छु है। त्यो गऱ्यो भने चाहिँ शत्रुले चाहिँ हामीमा कहिले पनि अङ्कुशे गाड्न सक्दैन। होइन भने चाहिँ शत्रुले के गर्छ भन्नुहोस् त, त्यहाँ अङ्कुशे गाड्छ, अङ्कुशे गाड्छ। हाम्रो हरेक विजयलाई भन्नुपर्छ, ए विजय तँसँग चाहिँ मेरो मन छैन है भन्नुपर्छ, मेरो मन चाहिँ प्रभुसँग टाँसिरहेको छ भन्नुपर्छ। नत्र भने नि हामी त्यो विजयको कथा भन्छ है, एक दिन एउटा बाटोमा भालु भेटेको थियो अरे, भालु मारे अरे, सक्यो, त्यही कथा भनेर भनेर मान्छेलाई इरिटेट गर्छ। आज जिते नि सक्यो, आज जित्यो कुरा सक्यो, सकिगयो, भइगयो त, जित्यो त अन्त है। भोलि अर्को लडाइँ छ नि, एउटा मात्रै गोलियत छैन नि, पाँचवटा छ नि गोलियत। अन्त त दाउदले पाँचवटा ढुङ्गा टिपेको थियो त, तर एउटा जितेर ढुक्कै हुँदाखेरि चाहिँ अर्कोले चाहिँ बङ्गै लडाइदियो। सो हाम्रो जीवनमा पनि लडन्तहरू छ है। सङ्घर्षको बिचबाट नि जब हामी निस्केको हुन्छौँ, जब हामी हेलाको बिचबाट, हामी जब पीडाको बिचबाट निस्केको हुन्छौँ, जब गाह्रोपनको बिचबाट निस्केको हुन्छौँ, हामी प्रभुसँग यति साह्रो फेथफुल भएको हुन्छ त्यति बेला, सानोभन्दा सानो कुरामा पनि। तर अब रियल फेथफुलनेस चाहिँ नि त्यो सङ्घर्षको बिचमा काउन्ट हुँदैन। रियल फेथफुलनेस चाहिँ कहाँ काउन्ट हुन्छ भने नि विजयको बादमा काउन्ट हुन्छ। हेर्नुहोस्, सङ्घर्षको बिचमा जब एउटा मान्छे उप्किएर जान्छ, अब उसको त कुरै सकिगयो नि त, उसको त कुरै सकिगयो, ऊ त हराइहाल्यो नि, तिनै हराइहाल्यो। तर तपाईँ सङ्घर्षबाट पनि छिरेर आउनु भएको है, तपाईँ त्यो उजाड स्थानबाट पनि त्यो 40 वर्षको यात्राबाट पनि छिरेर आउनु भएको, तर त्यहाँ फेथफुल भएन भने चाहिँ यहूदाको किताबले हामीलाई डरलाग्दो वार्निङ दिएको छ। यहूदाको किताब 1 अध्यायको 6 पद पढौँ त हामी, के भनेर लेखेको रहेछ, सबैले हेर्नुहोस् है, सबैले हेर्नुहोस्। तपाईँले हेर्नु भने मात्रै बुझ्छ, होइन भने नि तपाईँलाई भ्याल्यु लाग्दैन, तपाईँलाई भ्याल्यु लाग्दैन, तपाईँलाई नि आज भएको आजको जितको अर्थलाई बुझ्दैन। यसो भनेर लेखेको छ। 5 पद रहेछ, 6 होइन रहेछ। 5 पदमा 1 2 3 भन्छ, हामी सबैजनाले पढौँ ल। यहुदा, जुड, प्रकाशको पुस्तकभन्दा अगाडि यहुदा, यहुदा 1 को 6 पद पायो। खोले नानीहरूले, छिटो खोल छिटो। यहुदा 1 को 6, छिटो खोल्नुहोस्, सबैले खोलौँ ल। म पढ्न चाहन्छु सँगै, सो that याद राखौँ हामीले परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ भनेर बुझौँ हामीले है। परमेश्वरको वचन कोही कोही बेला कडा भन्यो भने जजमेन्ट गरे जस्तो लाग्छ, होइन? यहाँ परमेश्वरको राइचियस जजमेन्टलाई हेर्नुहोस्। पायो सबैले? यहुदा 1 को 6 पायो? ओके, 5 पढौँ, 1 2 3। तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट गर्नुभयो। हेर्नुहोस् है, यहाँ वचनले भन्दैछ, तिमीहरूलाई यादै छ यो कुराहरू चाहिँ, तर भए पनि एकपल्ट दिलाइदिउँ, याद दिलाइदिउँ। उजाड स्थानमा चाहिँ नि शत्रुले नाश गर्नु परेन, परमेश्वरले नाश गरिदिनु भयो, परमेश्वरले नाश गरिदिनु भयो, परमेश्वरले बचाएर ल्याउनु भएको नि आफ्नो शक्तिशाली बाहुबलले। तर किन उनीहरूलाई किन नाश गर्नुभयो भन्दा नि बाइबलले भनेको छ, किन नाश गर्नुभयो भन्दाखेरि हामी कोही कोही बेला त्यो पनि बुझ्दैन, फेरि किन नाश गरे गर्यो है, त्यत्तिकै बित्तामा नाश गरे जस्तो लाग्छ। मन्ना के भन्छ त्यो मासु खानु नपाएर गनगन गर्यो, पानीको गनगनले भने जस्तो लाग्छ, तर होइन, यसरी लेखेको छ। तपाईँले सबैजनाले मसँग खोल्नुहोस् प्रेरितको किताब 7 अध्यायको 39 देखि लिएर 43 पदसम्म म पढ्न चाहन्छु। किन चाहिँ नाश गर्नुभएछ स्टेफनले एक्सप्लेन गरिदिएको छ। यही कुरा सुन्दाखेरि चाहिँ त्यति बेलाको मान्छेहरूले पनि दारा किटेको, खुब आएछस् भन्ने ढुङ्गा हर्काएर मारेको पनि हो। आज पनि त्यही छ, केही कुरा नयाँ छैन। सो वचनले के भन्दैछ, हाम्रो पुर्खाहरूले तिनको आज्ञा पालन गर्न इन्कार गरे र तिनलाई पन्छाएर मिश्र देशमै जाने मन गरे। तिनीहरूले हारूनलाई भने, हाम्रो अघि अघि लाग्ने केही देवताहरू हाम्रो निम्ति बनाइदिनुहोस्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने यी मोसालाई के कसो भयो हामी जान्दैनौँ। अब यहाँदेखि चाहिँ सुनको बाछाको परम्परा जो यरोबामले पनि टिपेको छ, अब इजरायलको घरानाको देवता थियो यो। सो त्यहाँदेखि सुरु भएको छ। त्यहाँदेखि ती दिनमा तिनीहरूले एउटा बाछाको मूर्ति बनाए र त्यसमा बलि पनि चढाए र आफ्नो हातको काममा खुसी मनाए। तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपासना गर्न छोडिदिनु भयो, जस्तो अगमवक्ताहरूको पुस्तकमा लेखिएको छ, इजरायलका मानिसहरू हो, के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशु बलि र भेटीहरू चढायौ? तिमीहरूले मोलेकको तम्बु र रेफन देवताको तारा र तिमीहरूलाई पुज्न बनाएका मूर्तिहरू उठाइ लग्यौ। अब म तिमीहरूलाई बेबिलोनदेखि पारी निर्वासित गर्नेछु। सो उनीहरूले नि परमेश्वरलाई रिस उठायो, उनीहरूले नि रेफनको ताराहरू पुज्न थाल्यो, मोलेकको तम्बुहरू। आज पनि त्यही छ, त्यही तारा त्यही तम्बुलाई रुखले रिप्लेस गरेको छ, केही पनि ठुलो कुरा छैन, त्यही गर्दै थियो, त्यही गरिरहेको थियो। सो त्यसले गर्दाखेरि यहुदाले भन्दैछ, let me remind you, म तिमीहरूलाई सम्झाइदिउँ, अघि परमेश्वरले नै बचाएर ल्याउनु भएको, परमेश्वरले बचाएर ल्याउनु भएको, अब परमेश्वरले नै नाश गर्नुभयो। भइहाल्छ, भइहाल्छ। इजिकेलको किताब 8 अध्यायको 10 पदमा के गर्दै थियो? उनीहरूले इजरायलको घरानाको मूर्ति राखेको थियो। सो अब के भयो त भन्दाखेरि अब यो दुईजना दाजुभाइ एफ्राइम र मनसेको कुलबाट जति पनि मान्छेहरू आउनु थाल्यो, उनीहरूभित्र चाहिँ नि यो आसनेत है को जुन चाहिँ यो एउटा सिड थियो है, त्यो सिडले चाहिँ के गर्यो भन्दाखेरि नि त्यसले चाहिँ सताइरह्यो उनीहरूलाई through out the history. So गिदोनले पनि हामीले हेऱ्यौँ, गिदोनले पनि के गरेको थियो? एपोत बनायो। र एफ्राइमलाई हेऱ्यो भने एफ्राइम पनि त्यही आसनेतको, सरी यो यरोबामलाई हेऱ्यो भने ऊ पनि त्यही आसनेतको सन्तानबाट आएको एफ्राइमको एउटा great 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 grandson थियो। सो के भयो, यो यरोबामले पनि के गर्यो, अब मूर्तिलाई खडा गर्न थाल्यो। सो अब यहाँ इजरायलको इतिहासलाई पढ्दै गर्दाखेरि अघि मैले तपाईँलाई देखाउँदै थिएँ, के देखाउँदै थिएँ भन्दाखेरि चाहिँ अब यो किङडम अफ इजरायल चाहिँ अब जब यरोबामको समय र रहोबामको समय आयो, दुई भागमा बाँटिएको थियो। सो किङडम अफ इजरायल भनिकन एउटा भागलाई भन्थ्यो, अनि अर्कोलाई चाहिँ किङडम अफ जुडा, यहुदाको राज्य भनिकन चिनिन्थ्यो। अनि त्यो यहुदाको राज्यपट्टि चाहिँ मन्दिर है, यरुसलेमको मन्दिर पर्थ्यो यो साइडमा चाहिँ। तर अर्को इजरायलको राज्यपट्टि चाहिँ पर्दैन थियो। तर त्यसमा पनि दुईवटा ठाउँ परेको थियो, इम्पोर्टेन्ट ठाउँहरू थियो। एउटा चाहिँ बेतेल थियो, बेतेल जहाँ चाहिँ याकुबले, अब्राहमले पहिला वेदी बनाएको थियो। याकुब, अब्राहम, इजाकले वेदी बनाएको थियो। अनि बेतेल चाहिँ परमेश्वरको घर भनिकन चिनिन्थ्यो। तर सोलोमन राजाले बनाएको मन्दिर चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ सोलोमन राजाले बनाएको मन्दिर चाहिँ त्यो मोरियाको पर्वतमा पर्थ्यो, अनि जो चाहिँ यहुदाको साइडमा थियो। सो त्यो मोरियाको पर्वतको लाइनमा त्यो मन्दिरलाई निर्माण गरेको हो। त्यो ठाउँमा जहाँ चाहिँ परमेश्वरले एक दिन अरण्यको खेतमा स्वर्गदूत आएर उभिएको थियो, त्यहीँ नै उसले त्यो मन्दिर बनाएको थियो। सो यरोबाम राजा हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ ऊभित्र त्यो सिड थियो। अनि अब उसको जुन चाहिँ great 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 grand mother थियो है, उसको ग्रेट ग्रान्ड मदर जो चाहिँ आसेनेत थियो। अनि आसेनेत भनेको चाहिँ है नेतको है, नेतको लागि समर्पण गरिएको। सो यो नेत भन्ने यो गडेसेस चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो गडेसेसलाई चाहिँ कसरी चिनिन्थ्यो त्यति बेलाको इजिप्सियन माइथोलोजीमा चाहिँ है, त्यसलाई चाहिँ गडेसेस अफ वार है, यहाँ देखाइदिनुहोस्, युद्धको है, शासनको, राज्यको भनिकन त्यसलाई चिनिन्थ्यो। सो अब त्यति बेलाको समयमा यो रेभुलेसन पनि थिएन, यो प्रकाश पनि थिएन है। जति हामी समय बित्दै जाँदैछ, अन्तको दिनमा चाहिँ परमेश्वरले युग युगदेखि दबेको रहस्यहरू परमेश्वरले खोल्नुहुन्छ। जसरी आज हामीले यो कुराहरूलाई बुझ्दैछौँ नि है, यस्तो रुट्स हुँदो रहेछ, यस्तो जराहरू हुँदो रहेछ, अनि त्यो जराले चाहिँ कति साह्रो पछ्याउँदो रहेछ। हिब्रूको किताब 12 अध्यायको 15 पदमा के भनेको छ, तिमीहरू होसियार बस, होइन भने उछिटेर आएको तितो जराले तिमीहरूलाई पनि के गर्छ, बिटुलो पारिदिन्छ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ कसको कुरा गरेको थियो भन्दाखेरि चाहिँ एसाउको कुरा गरेको थियो, बेविचारी एसाउको कुरा गरेको थियो। सो त्यो जरा चाहिँ तिम्रोमा पनि आयो भने चाहिँ त्यसले चाहिँ तिमीहरूलाई बिटुलो पार्छ है, होसियार बस है भनिकन परमेश्वरको वचनले उनीहरूलाई बताइरहेको थियो, हामीलाई बताइरहेको छ। सो यहाँ हामीले हेर्दै गर्दाखेरि यो नक्सामा चाहिँ यो जुन चाहिँ नेत छ, यो नेत भन्ने देवीलाई चाहिँ कसरी चिनिन्थ्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ गडेसेस अफ वार, अब इजिप्सियन माइथोलोजीमा चाहिँ युद्धको, शासनको, फर्टिलिटीको है, अनि त्यसले चाहिँ अब आफ्टर लाइफ भनिकन पनि चिनिन्थ्यो त्यसको। सो त्यसको एउटा रुट थियो। अब त्यसलाई त्यसरी पुज्थ्यो मिश्र देशमा चाहिँ। तर अब इजरायलको घरानासँग चाहिँ युसुफको जब विवाह भयो, युसुफको घर जब विवाह चाहिँ यो आसेनेतसँग भयो, अब के भयो, त्यहाँ चाहिँ मिस्यो नि, त्यहाँ मिश्रण भएको थियो, मिश्रण भएको थियो। अनि युसुफ आफै चाहिँ एउटा राइचियस म्यान थियो, धर्मी मान्छे थियो। तर धर्मी मान्छे उसको हिसाब त परमेश्वरको एकदमै सही थियो। अब युसुफको ठाउँमा हामी साह्रै बेसी चर्चा गर्दैन, तर बाइबलमा नि दानियल है, त्यहाँदेखि अयुब र अर्को व्यक्तिको भनेको छ, तिनजना व्यक्तिको चर्चा गरेको छ। को को छ? नुह, दानियल र अयुब है। उनीहरूको चर्चा गर्दै गर्दाखेरि चाहिँ युसुफको नाम चाहिँ किन आएन जस्तो मलाई लाग्थ्यो पहिला। किन चाहिँ युसुफको नाम पनि आउनु पर्ने थियो, युसुफ पनि त त्यत्तिकै थियो भन्दाखेरि चाहिँ है। सो परमेश्वरको हेर्ने तरिका चाहिँ हाम्रो जस्तो तरिका छैन है। सो परमेश्वर चाहिँ पवित्र मात्रै हुनुहुन्न, उहाँ चाहिँ धर्मी पनि हुनुहुन्छ, धर्मी पनि हुनुहुन्छ। सो यो इतिहासमा यो घटना हुँदै गर्दाखेरि समहाउ युसुफको नाम किन आएन भन्ने कुरा चाहिँ अब त्यसको कनेक्सन हामी यहाँ देख्छौँ। युसुफ पाप गरेर व्यभिचारमा लडेको थिएन, तर के कुरासँग गएर बादमा जोडियो है, त्यो कुराले पनि म्याटर गर्दो रहेछ, त्यो कुराले पनि फरक पर्दो रहेछ। तर अब त्यस्तो हो भने त हामी त गाँचे हो झन् है, हाम्रो त के के हो कस्तो खालके, हामी त पापी मात्रै होइन, अधर्मी मात्रै होइन, अपराधी मात्रै होइन, महाअपराधी हो, पापमै बेचिएकोहरू हो। त के गर्ने त त्यसो भयो भन्दाखेरि चाहिँ कलसी 2:14 पद, हाम्रो विरुद्धमा भएको लेखपत्रलाई चाहिँ प्रभुले के गर्नुभयो? झिकिकन क्रुसमा किल्ला ठोकिदिनु भयो। सो अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुको रगतले धोइकन अनि हाम्रो विवेकलाई शुद्ध पानीले छर्किकन हामी महापवित्र स्थानभित्र हामीलाई प्रवेश गर्नलाई बोलाएको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ तपाईँले यो हेर्नुभयो भने अब अघि मैले तपाईँलाई अब त्यो कनेक्सन बताउँदै थिएँ। सो यो मान्छेले चाहिँ के गर्यो, जब रहबाम राजा भयो, रहबाम राजा हुने बित्तिकै चाहिँ उसले एउटा सुनको बाछा बनायो, सुनको बाछा बनायो। अनि त्यो सुनको बाछा बनाएर चाहिँ एउटा चाहिँ दानमा राखिदियो है। उसको जुन चाहिँ भाग परेको थियो इजरायलको भागको चाहिँ दुईवटा सिमाना थियो है। तल छोरपट्टि चाहिँ दान थियो, यता इजरायलको छेउमा चाहिँ बेतेल थियो। सो उसले मानिसहरूलाई के भन्यो, अब मानिसहरू चाहिँ उनीहरूले आफ्नो बलि चढाउनु चाहिँ यरुसलेममा जान्थ्यो। सो उसले के भन्यो, होइन तिमीहरूलाई गाह्रो हुन्छ, तिमीहरू नजाऊ त्यसरी, के गर्छौ, यहाँ मैले दुईवटा देउता राखिदिएको छु, एउटा दानमा छ एउटा बेतेलमा छ। दानको मान्छेहरू पनि यत्रो माथि नआउनु, बेतेलको पनि उता नजानु, तिमीहरूलाई यी नै छ सजिलो। किनभने ऊभित्र एउटा डर थियो। अनि उसले त्यो डरको कारणले गर्दाखेरि, त्यो फियरको कारणले गर्दाखेरि, सो भन्नु मतलब डरको मूर्ति कस्तो डरलाग्दो हुँदो रहेछ। हेर्नुहोस् है, जब तपाईँ इन्सिक्योर हुन्छ नि, जब म इन्सिक्योर हुन्छु नि, म चाहिँ मूर्ति खडा गर्ने मान्छे बनिँदो रहेछु। त्यसले गर्दाखेरि त बाइबलले के भनेको छ, दोस्रो कोरिन्थी 2 अध्यायको 7 पदमा के भनेको छ, परमेश्वरले चाहिँ हामीलाई फेरि पनि भयभीत हुनलाई या पछाडि हट्नलाई डरको आत्मा दिनुभएको छैन। सो डर आत्मा हो नि त। सो जब पनि हामी डराउँछौँ या हामी असुरक्षित हुन्छौँ अनि त्यहाँदेखि एउटा यस्तो झुटा कदमलाई चाल्छौँ, त्यो चाहिँ एउटा मूर्ति बनाउँछौँ। आज त हामी यस्तो खालके यस्तो एक्सपेन्सिभ सुनको मूर्ति बनाउने त हाम्रोमा के औकात छ है, सुनको एपोत बनाउने हाम्रोमा के औकात छ। तर नि सुन त्यो फिजिकल मेटलको कुरा गरेको होइन, तर हाम्रो हृदयभित्र भएको सुन बहुमूल्य चरित्र छ नि। अयुबले भनेको छ, अयुबको किताब 23:10 जब म खारेर निस्किन्छु म सुन जस्तै निखुर हुन्छु है। हामी प्रभुको रगतले हामीलाई धुँदाखेरि चाहिँ हामी निखुर सुन जस्तै भएका छौँ नि। पहिलो पत्रुस 1 अध्यायको 18, 19, 20 ले भनेको छ है, हामी चाहिँ नाश हुने पदार्थहरूले सुनले या चाँदीले किनिएको होइन, तर हामी चाहिँ अविनाशी वीर्यबाट जन्मेको छौँ। त्यो निखुर कुरा छ हाम्रो लाइफमा। वास्तवमा उद्धारमा हामीले जुन चाहिँ क्षमा पाएको छौँ, उद्धार भनेको पापको क्षमा हो, त्यो चाहिँ यति साह्रो निखुर छ। तर अब हामी एउटा कप्टी बेहोरा लिएर आउँछौँ नि, त्यो चाहिँ मूर्ति हो। एउटा कप्टी बेहोरा, एउटा घमण्ड, एउटा इगो, एउटा मूर्खता, एउटा ढिटपना लिएर आउँछौँ नि, हो त्यो चाहिँ मूर्ति बनिन्छ। केबाट जन्मिँदैछ? Fear, fear. प्रभुले हामीलाई किन नडरा? एभ्री टाइम है बाइबलमा कसैले भनेको छ नडरा भनेर चाहिँ 366 पल्ट लेखेको छ अरे।
अब म आफैले त रिसर्च गरेको छुइनँ, कहिले पनि भ्याएकै छुइनँ त्यो गर्ने चाहिँ, मलाई मन चाहिँ छ हो कि होइन भनेर, 366 पल्ट लेखेको छ कि छैन भनेर, तर जे भए पनि कसैले भनेको छ। सो त्यसले गर्दाखेरि यो चाहिँ अब यो बिब्लिकल स्टेटमेन्ट होइन। सो जे होइन त्यो मैले होइन पनि भन्नुपर्छ तपाईँलाई। तर किन लेखेको थियो अरे भन्दाखेरि चाहिँ 5 वर्षमा एकपल्ट चाहिँ लिप इयर आउँछ अरे, अनि त्यसमा चाहिँ 365 दिन नभएर 366 दिन हुन्छ अरे। सो त्यसले गर्दा त्यसको लागि पनि नडरा भनेको। So in a way right है, ठिकै हो। परमेश्वरले हामीलाई नडरा नडरा नडरा, तर डरको पछाडि चाहिँ एउटा मूर्ति हुन्छ जहिले पनि। डरको विभिन्न रूप हुन्छ। डरको रूपमा असुरक्षाको भावना है, त्यो के हो? त्यो डरको हो। लोभ डरबाटै आउँछ। मलाई डर नै लागेन भोलिको भने लोभ लाग्दैन नि, भइहाल्छ। भोलिको डर छ भने चाहिँ के हुन्छ, यता पनि यो पनि मेरो हौ के हौ गर्छौ नि होइन। डरबाट चाहिँ के के कुरा उत्पन्न हुन्छ हाम्रो लाइफमा, तर त्यसलाई चाहिँ हामी माथिबाट वाइट वासिङ गरिदिन्छौँ होइन कि। परमेश्वरले हामीलाई बुद्धि पनि दिनुभएको छ नि हो, त्यसले गर्दाखेरि बुद्धि चलाएको नि भन्न थाल्छौँ। ठिकै छ, त्यो तपाईँको मूर्ति हो, मलाई म के पनि गर्नु सक्दिनँ, त्यो तपाईँको हो, म केही गर्नु सक्दिनँ, मेरो हो भने तपाईँले केही गर्नु सक्नुहुन्न। निर्णय चाहिँ आफ्नो आफ्नो हो। आमेन। त्यसले गर्दा चाहिँ हामीले निर्णय लिनुपर्छ। We have to make a decision. निर्णय लिनुपर्छ हामीले, होइन भने चाहिँ हामी डरले नि हामी गलत गलत कुराहरू गर्दै गइरहन्छ लाइफमा। सो प्रभुले हामीलाई भन्नुभएको छ केही कुरासँग नडराउ, केही कुरासँग हामी डराउनु पर्ने चाहिँ केवल परमेश्वरसँग मात्रै हो। मेरो सम्पूर्ण भय, किनभने बाइबलले भनेको छ, भजन सङ्ग्रह 19 अध्यायले भन्छ तपाईँको भय चाहिँ स्वच्छ छ, हृदयलाई जागृत गराउनेछ। परमेश्वरको भय जस्तो शुद्ध केही पनि छैन। हृदयलाई नै के गर्छ? जागृत गराउँछ। होइन भने चाहिँ नि अलिकतिमा है मेरो पावर हराउँछु कि, मेरो कन्ट्रोल हराउँछु कि, ओहो कहाँ चाहिँ छौँ हामी जस्तो लाग्छ कोही कोही बेला। त्यो व्यवहार देख्दै गर्दाखेरि कहाँ चाहिँ छौँ हामी, के चाहिँ गर्दैछौँ जस्तो। कतिजना डराइहाल्छ है, कुनै केदेखि डराइहाल्छ, कुनै कसले यो भन्यो अरे डराइहाल्छ, कुनै कसले के भन्यो अरे है म भन्दाखेरि बेसी राम्रो बाटोसँगले अर्को बोल्यो भने डराइहाल्छ है। त्यसलाई हामी दबाउनेपट्टि जाइहाल्छौँ। र प्रेज the lord, प्रभुले उसलाई चलाउनु हुँदैछ। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। हामी त्यो बुझेन भने चाहिँ नि हामीले आत्मिक कुराहरू गर्दै गरेको हुन्छौँ, तर त्यो पनि डरबाट नै प्रेरित भइरहेको हुन्छ। अनि हामी हाम्रो मूर्खतालाई जस्टिफाई गरिदिन्छौँ। आज बिहान हामीले घरमा त्यही सिक्दै थियौँ, हामी हाम्रो मूर्खतालाई जस्टिफाई गर्न थाल्छौँ, तर त्यो जस्टिफिकेसन चाहिँ परमेश्वरको वचनसँग, परमेश्वरको लसँग मिल्दैन। परमेश्वरको लको तीनवटा कुरा छ, दया, इन्साफ र विश्वास। त्योसँग मिलेको हुँदैन। अनि मान्छेले ओके भन्दा अब ओके भन्नु बाहेक के पनि रहेन। सो यो यरोबाम जब डरायो नि, उसले के गर्यो? सुनको बाछा बनायो। उसले नि परमेश्वरले दिनुभएको थियो नि त राज्य, परमेश्वरले दिनु माथिबाट दिएको छ भने चाहिँ कसैले पनि खोज्न सक्दैन। हेर्नुहोस्, तपाईँलाई नि माथिबाट दिएको छ भने चाहिँ तपाईँको भाग कसले पनि खोज्न सक्दैन। नदिएको छ भने चाहिँ तपाईँले जसै गरे पनि पाउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। होइन भने चाहिँ हामी मेरो इच्छा जाहेर गरिरहन्छु, म फियर अनि म के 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 यन्त्र चलाउँछु, के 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 तरिकाहरू चलाउँछु, अल्टिमेटली टाइम वेस्ट हुन्छ, सबै कुराहरू गुमाउँछ। त्यहाँदेखि हामी थाहा पाउँछ एक दिन, ओहो थिएन रहेछ, हाउडे बित्थामा टाइम वेस्ट गरेछु। सो फर्स्ट ह्यान्डमै प्रभुले हामीलाई भन्नुभएको छ नडरा है, सिक, परमेश्वरको राज्यलाई खोजी गर भनेको छ है, परमेश्वरको धार्मिकतालाई खोजी गर। सो यो मान्छेले के गर्यो भन्दाखेरि चाहिँ यो यरोबामले सुनको बाछालाई खडा गर्यो। सो यसको पछाडि के थियो? एउटा डरलाग्दो इतिहास थियो, फियरको इतिहास थियो, फियरको। अनि त्यति मात्रै थिएन, अलरेडी उसको ब्लड लाइनभित्र है त्यो आसनेतको त्यो ब्लड, त्यो कुराहरू बगिरहेको थ्रु आउट the generation. हामीले डिल गरेनौँ भने नि, डिल गरेनौँ भने चाहिँ it increases after every generation, हरेक पुस्तामा चाहिँ त्यो बढ्दै जान्छ। तर यदि हामीले हटायो भने नि त्यो चाहिँ हटेर जान्छ। आज म नानीहरूलाई भन्न चाहन्छु, यो जेनेरेसनको नानीहरू एकदम घमण्डी छ।
They are very proud. नानी हो, याद राख नि, विनाशको अगाडि चाहिँ घमण्ड आउँछ। घमण्ड चाहिँ कस्तो याद छ? अटेरी बेहोरामा देखा पर्छ, नसुनेको बेहोरामा, नसुनेको जस्तो गर्ने, उसले सानोदेखि नै मान्छेलाई बजाउने है, कुरा बनाउने। आज यहाँ हाम्रो यहाँ दुई तिनजना छोरीहरू कुरा बनाइहालेछ ठक्कै, कुरा यता पनि बनाएछ उता पनि बनाएछ है, बिचमा दिदीले चेक गरेछ है, कुरा बनाएको पो रहेछ भरे त ठिकै पाऱ्यो, यस्तो दामी बनाइदियो है, उस्तालाई त बेचिदिन्छ। अन्त मैले भने एउटै शब्द, अहिले म तिमीलाई ठिक पार्छु। ठिक पार्नु पाइनँ मैले, किनभने म बिजी थिएँ, आजको भोलिको होल नाइट प्रेयरको पोइन्ट्समाथि काम गर्दै थिएँ मैले। सुन नानी हो, तिमीमा घमण्डी नहुनु। घमण्ड पनि नि डरको एउटा हिस्सा हो, घमण्डी नहुनु। किन घमण्डले चाहिँ जहिले पनि सिधै तिम्रो जीवनमा नाश ल्याउँछ। शैतान किन नाश भएको थियो याद छ? शैतान केले गर्दा नाश भएको थियो छोराहरू? हजुर, घमण्डले गर्दा नाश भएको थियो। अन्त घमण्ड इङ्ग्लिसमा लेखेको छ प्राइड गोज बिफोर डिस्ट्रक्सन। विनाश आउनुभन्दा अगाडि चाहिँ, विनाशको अगाडि चाहिँ घमण्ड हिँड्छ अरे। विनाशको ड्राइभरको नाम चाहिँ घमण्ड रहेछ। बसको नाम विनाश हो भने चाहिँ ड्राइभरको नाम चाहिँ घमण्ड हो। सो याद राख्नु जहिले पनि। यो जेनेरेसनको प्रब्लम चाहिँ भयङ्कर घमण्डी। किन? त्यसै पनि अब एडभान्स जेनेरेसन हो नि त, नपत्याउने, नटेर्ने है, अलिक अरूलाई लुकडाउन गरिहाल्ने, यसो जुत्ताको ब्रान्ड पढ्ने है, माथि टी सर्टको ब्रान्ड पढ्ने है, सबै हेर्ने भइहाल्छ। एकदम कुन चाहिँ पर्फ्युम लगाएको छ गन्धले थाहा पाइदिने है, लुकडाउन गर्ने। होसियार, यरोबामको पाप हो त्यो, यरोबामको पाप हो। हामीले गर्नु हुँदैन त्यस्तो कुराहरू। हामीले हाम्रो नानीहरूलाई पनि सिकाउनुपर्छ कसरी नै त्यो मूर्ति खडा हुन्छ, कसरी मूर्ति खडा हुन्छ। मेरो भाइ बहिनीहरू, प्रिय छोराछोरीहरू, हाम्रो जीवनमा नि यरोबामको पाप, परमेश्वरले नि वचनमा यसरी लेखेको छ, He makes everything beautiful in his time. सबैजनाको सुन्दर हुने समय आउँछ, सबैको आउँछ। भन्नुहोस् त सबैले, मेरो सुन्दर हुने समय छ अनि म त्यो समयमा त्यही ठाउँमा हुन चाहन्छु। आमेन। सुन्दर हुने समयमा चाहिँ अर्कै ठाउँमा छ, घमण्डी भयो भने, फुर्के भयो, अटेरी भयो भने कहाँ पुग्छ? पुग्छ। तर नम्र भयो भने चाहिँ नि तपाईँ सुन्दर हुने समयमा सुन्दर हुने ठाउँमै हुन्छ। आमेन। त्यसले गर्दाखेरि त मोएड भनेको चाहिँ एपोइन्टेड टाइम, एपोइन्टेड प्लेस, नियुक्त भएको समय, नियुक्त भएको ठाउँ। सो परमेश्वरसँग भेट हुनलाई नियुक्त भएको समय, नियुक्त ठाउँ। अन्त त वचनमा भनेको छ परमेश्वरले देखाएको ठाउँमा आउनु सो भेरी इम्पोर्टेन्ट। परमेश्वरको विश्राम हो त्यो चाहिँ। सो यरोबामले के गर्यो भन्दाखेरि चाहिँ उसले इजरायलको घरानामा एउटा यस्तो मूर्ति खडा गरिदियो, त्यो चाहिँ नि डाउन the line यस्तो डरलाग्दो प्रब्लम भयो, यति साह्रो ठुलो प्रब्लम भयो, त्यसले चाहिँ कति पुस्तालाई सताएको छ। निकै टाइम गइसकेछ, तर म तपाईँलाई देखाइदिनु पऱ्यो यो नक्सा है। सो के भयो भने नि यो यरोबामले गरेको यो पाप चाहिँ नि, यरोबामले गरेको पाप चाहिँ नि सर्दै गयो अर्को जेनेरेसनमा, सर्दै गयो, यसरी सर्दै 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 गयो है। त्यहाँदेखि सर्दै सर्दै त्यति मात्रै होइन, के भयो भने नि त्यो चाहिँ तल पनि सर्नु थाल्यो। यस्तो डरलाग्दो सरुवा हुन्छ त्यो चाहिँ है। धार्मिकता चाहिँ फेरि हतपत सर्दैन नि, तर पाप चाहिँ यति छिटो सर्छ, यति छिटो सर्छ। अन्त त्यसलाई खमिर भनेको छ, खमिर छिट्टो सर्छ है। ढिट बेहोरा छिट्टो सर्छ, घमण्डी बेहोरा छिट्टो सर्छ एकैछिनमा। सुन्नु छोराहरू, नगरौँ यरोबामको पाप, let's not do it. परमेश्वर चाहिँ नि मूर्तिहरूदेखि घिनाउनुहुन्छ। यूहन्नाले भनेको छ, मेरो सानो बालकहरू मूर्तिहरूदेखि अलग बस भनेको छ। Keep yourselves from idol भनेको छ। तिमीले आफैलाई मूर्तिहरूदेखि अलग राख है मेरो साना नानीहरू भनेको छ।
सो हामीले आफैलाई अलग राख्नुपर्छ त्योदेखि चाहिँ। त कसरी चाहिँ नि एउटा फियर, एउटा डरले चाहिँ नि के हुँदो रहेछ भने नि त्यहाँदेखि चाहिँ यस्तो समय आयो एक दिन नि 722 BC मा नि उनीहरू असुरको नि दासत्वमा गयो, असुरको दासत्वमा गयो। त्यहाँदेखि नि उनीहरू अर्को दासत्वमा गयो, बाबेलको दासत्वमा, मादीहरूको दासत्वमा गयो है। त्यसको केही वर्ष बाद फेरि है 586 मा फेरि यहुदाको घराना पनि बेबिलोनियन क्याप्टिभिटीमा गयो। हेर्नुहोस् यो चाहिँ के कसरी भएको थियो भन्दाखेरि चाहिँ नि एउटा मूर्तिद्वारा, एउटा पापलाई नि डिल नगरेको कारणले गर्दाखेरि। सो हाम्रो जीवनमा नि यदि हामी सफा भएका छौँ, यहुदा 1:5 वार्निङलाई याद राखौँ, अघि प्रभुले नै बचाएर ल्याउनु भएको, तर प्रभुले नै उनीहरूलाई बादमा नाश गर्नुभयो। किन भन्नुहोस् त? उनीहरूले चाहिँ नि रेफनको तारा, मोलेकको तम्बु नै पुजेर हिँड्न चाह्यो। They wanted to do that. आज थुप्रो बाङ्गेको र बरालिएको प्रभुले भन्नुभयो एउटा अट्टेरी पुस्ता, बाङ्गेको पुस्ता, ए ढिट पुस्ता, म तिमीहरूसँग कहिलेसम्म रहिरहँला भन्नुभएको छ मर्कुसको किताब 9 अध्यायमा। आज प्रभुले हाम्रो ढिट पुस्तासँग बोल्दै हुनुहुन्छ, यो पुस्तासँग पनि बोल्दै हुनुहुन्छ। हामी ढिट नहौँ। यदि हामी परमेश्वरको आवाजलाई सुन्छौँ भने नि हाम्रो हृदयलाई कठोर नबनाऊ, वचनले भन्छ। आज हामीले प्रभुको आवाजलाई सुन्दैछौँ, कठोर नबनाऊ। यो मूर्ति बनाउँदै गर्दाखेरि चाहिँ नि एक दिन चाहिँ त्यसले दासत्वमा लान्छै लान्छ। आज पो नगएको होला त, आज नगएको, एक दिन ग्यारेन्टी जान्छ जान्छ। तर नि हामीले त्यो यदि त्यो सबै मूर्तिहरू हटायौँ, मूर्तिहरूदेखि आफैलाई अलग गऱ्यो भने चाहिँ नि प्रभुले भन्नुभएको छ दोस्रो कोरिन्थी 6 अध्यायको 18 पदमा, I will be your father, म चाहिँ तिमीहरूको बुवा हुनेछु, म चाहिँ तिमीहरूको परमेश्वर हुनेछु, अनि तिमीहरू चाहिँ मेरो छोराछोरी कहलाइनेछौ। सो हामी त जसलाई पायो त्यसलाई छोराछोरी भन्छौँ, तर परमेश्वरको वचनले चाहिँ त्यसरी भन्दैन। सो आजको यस साँझ मूर्ति कसरी आउँदो रहेछ, मैले तपाईँलाई हतार हतार एउटा रूपरेखा बताएँ। म यो मेसेजको लागि रेडी पनि भएको थिइनँ खासैमा। आज दिनभरि म भोलिको होल नाइटको प्रेयर पोइन्ट्समाथि काम गरिरहेको थिएँ, तर प्रभुले इन the mean time अघि आराधना हुँदै गर्दाखेरि यो वचन मलाई प्रभुले दिनुभयो, अनि यसको कनेक्सन मलाई बुझाउन लानुभयो। अनि म त्यहीँ वर्सिप हुँदैछ त्यहीँ काम गर्न थालेँ, अनि त्यो कनेक्सनलाई हेर्दै थिएँ मैले, how it works. अनि आज परमेश्वर हामीसँग बोल्नु भएको छ मेरो प्रियहरू। सो हाम्रो जीवनमा नि डर, असुरक्षा है, हाम्रो जीवनमा ढिट बेहोरा, घमण्ड बेहोरा, अट्टेरी बेहोरा हटाउँ यसलाई, किनभने अल्टिमेटली त्यो मूर्तिले चाहिँ विनाशमा पुर्याउँछ, विनाशमा पुर्याउँछ। कसरी एउटा धर्मी मानिसको कोखबाट जन्मेको सन्तान चाहिँ बादमा गएर कसरी उनीहरू विजयी पनि हुँदै थिए, उनीहरूले राम्रो कामहरू पनि गर्दै थिए, तर उनीहरू एक दिन नाश भयो, उनीहरू विनाशको कारण छोडिराखेर गयो। हामीले पनि यो गर्न सक्छौँ बुझेन भने चाहिँ। तर यदि आज हामीले बुझ्यौँ भने चाहिँ, हामी निर्णय गऱ्यौँ भने चाहिँ वचनले भन्छ सत्य के हो सो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। सो परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् एकैछिन हामी प्रार्थना गरौँ, एकैछिन सबैजना है, तपाईँको नोटबुकहरू बन्द गर्नुहोस्, एकैछिन हामी प्रार्थना गरौँ। छिट्टो गर्नुहोस् ल, छिट्टो, मोमेन्टम नहरौँ ल। यो जुन चाहिँ प्रार्थनाको यहाँ यो ठाउँमा खोलिएको छ अनोइन्टिङ, हामी एकैछिन प्रार्थना गरौँ, साँच्चै नै नम्र हौँ, प्रभुको अगाडि जाउँ, भनौँ प्रभु त्यो मान्छे चाहिँ म हो, त्यो एफ्राइम जस्तै, त्यो मनसे जस्तै, गिदोन जस्तै एउटा युद्ध त जित्यो तर एपोत बनाउन चाहने चाहना छ अझै पनि मेरोमा। प्रभु त्यो घमण्डको एपोत, दुष्टताको, ढिटको, पुरानो ठाउँबाट उछिटेर आएको स्वभाव जो चाहिँ म छोड्न चाहदिनँ, जसलाई म रङ कुराले जस्टिफाई गर्छु। राम्रो व्यवहार देखाउँदा देखाउँदै कुण्डल माग्ने मेरोमा व्यवहार छ। पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। किनभने वचनले भन्छ चूर्ण र पश्चातापी हृदयलाई परमेश्वरले कहिले पनि तुच्छ ठान्नुहुन्न। उहाँले चाहिँ जहिले पनि जब चूर्ण हृदयको साथ हामी आउँछौँ उहाँले तुच्छ ठान्नुहुन्न। नानीहरू भन, प्रभु ममा घमण्डको पाप छ, म हट्टी छु, मलाई मद्दत गर्नुहोस्। Have mercy, म माथि दया गर्नुहोस् प्रभु। आज यो कुरामा म अरूहरूलाई त्यसरी हेर्छु, म मेरै कुरा नै माथिबाट राख्न चाहन्छु। मलाई मद्दत गर्नुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु। म बदलिन चाहन्छु तपाईँको स्वरूपमा, मानिसहरूलाई मेरो स्वरूपमा होइन तर तपाईँको स्वरूपमा ल्याउने व्यक्ति बनिन चाहन्छु प्रभु। हामी यति बेला तपाईँको अगाडि आउँदैछौँ, हामी तपाईँको अगाडि आइकन धन्यवाद दिन्छौँ। हामीले तपाईँको वचनलाई देख्यौँ कि कसरी पवित्र आत्मा यो सबै कुराहरू चाहिँ डाउन the line यसले हामीलाई पछ्याउँदै आउँदो रहेछ। हामी पनि त्यस्तै प्रभु पापी, अधर्मी, अपराधी, पापमा बेचिएका मानिसहरू प्रभु, तर तपाईँले हामीलाई यस्तो प्रेम गर्नुभएको छ प्रभु। साँच्चै नै अब हामी पापको ऋणी छैनौँ प्रभु। तपाईँले जुन दाम तिरिसक्नु भएको छ, अब त्यो दाममा प्रभु हाम्रो स्वभावहरूलाई, हाम्रो पुरानो मनुष्यत्वलाई प्रभु हामी प्रभु त्याग्दछौँ प्रभु। तपाईँले हामीलाई क्षमा गर्नुभएको लागि धन्यवाद। ओ प्रभु, अब चाहिँ हामी सुन र चाँदीले प्रभु नाश हुने सुन र चाँदी त्यो बहुमूल्य पदार्थहरूले हामी किनिएका होइनौँ, तर प्रभु तपाईँको थुमाको रगतले अनि हामी चाहिँ त्यो अविनाशी वीर्यबाट परमेश्वरको नित्य र सधैँ रहिरहने सत्य वचनद्वारा हामी जन्मन्दछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीले जुन कुरालाई अहिलेसम्म पक्रेर राखेका छौँ, हामीलाई यति साह्रो इम्पोर्टेन्ट भयो प्रभु कि हामीले तपाईँको कुरालाई बुझेनौँ, हामीले न्यायको कुरालाई बुझेनौँ, हामीले दयाको कुरालाई बुझेनौँ, हामीले विश्वासको कुरालाई बुझेनौँ। तर प्रभु हामी ढिट भइरह्यौँ, हाम्रो आफ्नै मोलेकको तम्बुलाई हामीले बोकिरह्यौँ, आफ्नै प्रभु त्यो प्रभु रेफनको तारालाई हामीले हासिल गरेका कुराहरू प्रभु त्यसलाई बोकेर हामी हिँडिरहेका छौँ। हामीलाई माफ गर्नुहोस् प्रभु। पवित्र आत्मा, मिश्र देशले थुप्रो उपहारहरू दिएको थियो इजरायलीहरूलाई, त्यसभित्र यो रेफनको ताराहरू पनि थियो प्रभु, त्यसभित्र मोलेकको तम्बुहरू पनि थियो प्रभु। त्यसलाई इन्कार गर्नुपर्ने थियो, तर प्रभु पवित्र आत्मा जोग्यायो प्रभु। त्यसरी नै प्रभु हामीले पनि इन्कार गर्नुपर्ने कतिवटा कुराहरू छ, त्यसलाई हामी जोग्याएर राख्छौँ। तर तपाईँको दास पावलले भन्यो, मैले ख्रिस्टलाई हासिल गरौँ भनेर चाहिँ सबै कुरालाई चाहिँ मैले रद्दी ठाने भनिकन प्रभु आज यो ठाउँमा प्रभु हामी सुध्रिन सकौँ, तपाईँको परिणाममा सुध्रिन सकौँ, तपाईँको हिसाबले सुध्रिन सकौँ प्रभु, र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा। आजको यस समय हामी तपाईँको अगाडि आउँछौँ प्रभु। आजको यस समय तपाईँको वचनलाई हामीले सुनेका छौँ, हामीले सिकेका छौँ प्रभु। यहाँबाट कुनै एउटा कुरा पनि नहराएको होस्। म प्रार्थना गर्छु प्रभु, हामी पश्चाताप गरिकन तपाईँको अगाडि आउँदै गर्दाखेरि हामी सुध्रिन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा। तपाईँको हातमा हामी सम्पूर्ण कुराहरूलाई राख्दै प्रभु आजको यो समय, यो घडी प्रभु आज सिकेको वचनलाई म ख्रिस्ट येशूको रगत लाउँछु। पवित्र आत्मा जब पनि हाम्रोमा त्यो टेन्डेन्सिजहरू फेरि आउँछ प्रभु, त्यो अघि गाडेको कुराहरूलाई उखेल्ने प्रभु हामीलाई तपाईँको वचनले आज चेतावनी दिएको होस् प्रभु। अनि त्यो वचन चाहिँ हाम्रो कानमा गुन्जयमान भएको होस्। यसलाई सिल गर्छु, एउटा कानबाट अर्को कानबाट उडेर नगएको होस्। दुईटै कानभित्र म यो कुरालाई यीशु ख्रिस्टको रगत लाइकन सिल गर्छु, हृदयभित्र यीशु ख्रिस्टको रगत लाइकन सिल गर्छु कि नहराओस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा। तपाईँको हातमा सम्पूर्ण कुराहरूलाई राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रिस्टको जिउँदो अनि पवित्र नामले, आमेन।